हामी वचनतर्फ जानेछौँ। आज वचनको शीर्षक चाहिँ मैले अस्तिदेखि नै वचन तयार गर्दै थिएँ। एउटा वचन मैले पहिले तयार गरिसकेको थिएँ, तर हिजो 81 साँझको समयमा अर्को वचन परमेश्वरले मलाई दिनुभयो, देखाउनु भयो। अनि हामीले त्यो मैले वचन पढ्दै गर्दाखेरि चाहिँ छुट्टै प्रकाश दिनुभयो। मेरो जीवनमा पहिलो प्रकाश आएको वचन हो। अनि आज वचनको शीर्षक चाहिँ रहेको छ, सेकेन्ड पर्सनलाई चाहिँ सैतानले एउटा हतियार बनाउँछ। मण्डलीमा चाहिँ अहिले सेकेन्ड पर्सनलाई, सेकेन्ड जेनेरेसनलाई चाहिँ, दोस्रो पुस्तालाई चाहिँ धेरै ठाउँमा हतियार बनाएको छ। अनि आज वचनको शीर्षकै रहेको छ, सेकेन्ड पर्सनलाई चाहिँ के भन्छ भनेर सैतानले चाहिँ हतियार बनाउँछ। यो विषयमा मैले पनि अहिलेसम्म दुई वचन सुनेको थिएँ आफैले पनि। अनि तर आज हिजो चाहिँ मलाई परमेश्वरले यो वचन देखाउनु भयो। प्रभुलाई धन्यवाद भएको छ। हुन्छ, हामी वचनको लागि छोटो प्रार्थना गर्छौँ। प्रभु येशू, हामी तपाईँको चरणमा आउँछौँ। यो घडी यो समयमा तपाईँले लिड गर्नुभएको होस्। वचनको अवधि समयमा पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्दछौँ। प्रभु पवित्र आत्मा तपाईँ आउनुहोस्, यस वचन बोल्ने स्वयंमा तपाईँ उभिनुहोस्, तपाईँ बोल्नु भएको होस्। पवित्र आत्मामा तपाईँलाई जिम्मा दिँदछौँ। प्रभु, यहाँ उभिँदै गर्दाखेरि म केही पनि होइन, एउटा भाँडो हो प्रभु, एउटा धुलो हो, म केही पनि होइन प्रभु। तर प्रभु तपाईँ चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ, त्यसैले म तपाईँलाई जिम्मा दिँदछु, तपाईँले लिड गर्नुहोस् यो वचनको अवधि समयमा। जति वचन सुन्नेमा तपाईँहरू आउनुभएको होस् प्रभु। एक एकको हृदयमा चाहिँ तपाईँले त्यो हृदय हाल्नु भएको होस्। इजकियल 36:26 भन्नुभएको छ, ढुङ्गाको हृदयलाई निकालेर फालिदिकन म मासुको हृदय हालिदिनेछु। तपाईँले प्रत्येकलाई मासुको हृदय हालिदिनु भएको होस्। धन्यवाद दिँदछु प्रभु, वचनको समयलाई म जिम्मा दिँदछौँ, तपाईँ स्वयं उपस्थित भइकन अगुवाई लिड गर्नुभएको होस्। बिन्ती प्रार्थना छ, आशिष माग्छौँ हामीलाई माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। तपाईँहरूले वचन अब निकाल्न सक्नुहुन्छ। मर्कुसको 4:15 अध्यायलाई हामी पाठ गरेर सुरु गर्नेछौँ। यसरी लेखिएको छ, कोही मानिसहरू बोटतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। कोही मानिस बाटोतिर छरिएको बिउ जस्तै छन्। जब मानिस तिनीहरूले वचन सुन्छ तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। यहाँ चाहिँ मर्कुस पुस्तक भन्नुभएको छ, आज हामीले वचन चाहिँ टिप्नु नपाउँदा नै, वचन चाहिँ लिनु नपाउँदा नै शैतानले चाहिँ अघि नै लगिहाल्छ। तपाईँले यो तपाईँको घरभन्दा पछाडि मकै रोप्नु भएको छ, यतापट्टि आलु विभिन्न रोप्नु भएको छ, एकदमै त्यहाँ हरियाली अघि हेरेको उम्रेछ। तपाईँले हेर्दाखेरि यदि त्यो तपाईँले रोप्नु भएको राम्रोसँग तपाईँले छोप्नु भएन भने, त्यो अस्ति मकै छर्दाखेरि भटमास छर्दाखेरि राम्रोसँग नछोप्नु भएको भए के हुन्थ्यो भन्दाखेरि काग आएर टिपेर खाएको भए आज त्यो जग्गा खाली हुन्थ्यो, त्यहाँ केही पनि उम्रिँदैन थियो, त्यो जग्गा चाहिँ खाली हुन्थ्यो, त्यहाँ चाहिँ केही पनि हुने खोर्सानी रहेछ, आज त्यो विभिन्न फर्सी छ। त्यो तपाईँले रोप्दाखेरि चाहिँ माटोमा राम्रोसँग मिलाएर नछोप्नु भएको भए, राम्रोसँग चाहिँ त्यहाँ नरोप्नु भएको भए चाहिँ के हुन्थ्यो, शैतान आएर चाहिँ त्यो काग आएर चाहिँ त्यो ठाउँमा विभिन्न चराचुरुङ्गीहरू आएर चाहिँ त्यो के खान्थ्यो, बिउ खान्थ्यो, अनि त्यो चाहिँ केही उम्रिँदैन, सुक्खा जमिन हुन्थ्यो। आज सेम केस, आज वचन सुन्दै गर्दाखेरि हामीले चाहिँ यदि परमेश्वरको जीवित वचनलाई हामी लिनु सकेनौँ भने हाम्रो आत्मिक शरीर चाहिँ खाली हुन्छ। हामी चाहिँ वचन बिना खाली हुन्छौँ। जसरी त्यो जमिन चाहिँ खाली, केही त्यो धुलो मात्र हुन्छ, केही उम्रिन भने माटो मात्र हुन्छ। त्यसै गरी हाम्रो जीवनमा आज वचनलाई चाहिँ हामीले लिनु सकेनौँ भने, त्यो वचनलाई चाहिँ टिप्नु सकेनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ खाली हुन्छ। यदि हाम्रो आत्मिक शरीर, आत्मिक जीवन चाहिँ खाली छ भने हामी कुनै कामको हुँदैनौँ, हामी चाहिँ कुनै काममा हुँदैन, हामी कुनै ठाउँमा पनि काम लाग्दैनौँ यदि हाम्रो जीवनमा चाहिँ वचन छैन भने। त्यसैले प्रिय मण्डली, आज वचन आउँदै गर्दाखेरि परमेश्वरको जीवित वचन चाहिँ सुन्नुपर्छ, लिनुपर्छ, पक्रिनुपर्छ। आमेन। शैतानलाई टिप्नु लाउनु हुँदैन, वचन चाहिँ लिएर।
हृदयमा राख्नुपर्छ। अनि चाहिँ उम्रिन्छ, अनि चाहिँ वचनले काम गर्छ, अनि चाहिँ हाम्रो जीवनमा वचनले काम गर्छ, अनि फल फल्छ। आमेन। हाम्रो जीवनमा चाहिँ अनि चाहिँ फल फल्छ, अनि चाहिँ हामी देख्छौँ हाम्रो जीवनमा चाहिँ फल। हालेलुया। आज प्रत्येक मण्डलीमा चाहिँ किन फल फल्दैन भन्दाखेरि चाहिँ वचनले काम गर्नु दिएको छैन। किनकि वचन आउनु अघि नै बिउ नै के हुन्छ, सैतानले लगिसकेको हुन्छ। जसरी बारीमा हामीले छर्दाखेरि चाहिँ बाहिर नै बिउहरू त्यत्तिकै त छर्छौँ भने कागले टिपेर खाइसक्यो, चराचुरुङ्गीले खायो भने त्यो जग्गा खाली भयो जस्तै आज हाम्रो कति विश्वासीको जीवन चाहिँ खाली छ, तर हामीले त्यो गर्नु दिँदैन। आमेन। आज हामीले चाहिँ राम्रोसँग त्यो बिउलाई लिएर हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्छ, अनि चाहिँ फल फल्छ। हालेलुया। त्यसै कारणले हामी वचनमा जाँदैछौँ। प्रत्येकले प्रार्थना सहित वचन आज लिनेछौँ। आज स्वर्गले जुन कुरा यो हलमा यो मण्डलीमा दिँदै हुनुहुन्छ नि, त्यो चाहिँ शक्तिशाली आउँदैछ। आमेन। कसै मानिसले तपाईँलाई केही कुरा दिँदैछ भने त्यो केही समयको लागि हो। स्वर्गले तपाईँलाई केही कुरा दिँदैछ भने त्यो चाहिँ अनन्तको लागि हो। आमेन। त्यो चाहिँ अनन्तसम्मको लागि हो। जब स्वर्गले जुन कुरा तपाईँलाई दिनुहुन्छ त्यो चाहिँ पक्रिनुहोस्। आज चाहिँ स्वर्गले शक्तिशाली कुराहरू तपाईँलाई दिँदै हुनुहुन्छ। अझ वचनको शीर्ष अघि नै भनिसकेँ मैले, सेकेन्ड पर्सनलाई चाहिँ सैतानले हतियार बनाउँछ। आज मण्डलीमा चाहिँ सेकेन्ड पर्सनलाई चाहिँ हतियार बनाएको छ। आज हतियार बनाएर चाहिँ मण्डलीलाई एकदमै काटेको छ, फोडेको छ, फुटाएको छ, बिगारेको छ। आज सेकेन्ड पर्सनलाई चाहिँ सैतानले हतियार बनाउँदैछ। आज हामी होसियार भइकन वचनमा जिउनुपर्छ, वचनलाई चाहिँ पक्रिनुपर्छ अनि लिनुपर्छ, अनि हाम्रो जीवनमा चाहिँ फल फल्छ। त्यसै गरी तपाईँले निकाल्न सक्नुहुन्छ मत्तीको पुस्तक 27:5 अध्याय हामी पाठ गर्नेछौँ। तपाईँले टिपेर राख्न सक्नुहुन्छ। तब चाँदीका 3 सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। यहाँ चाहिँ यहूदा इस्करियोतले चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ चाँदीको सिक्काहरू फालेर चाहिँ गएर आत्महत्या गर्यो। आज हेर्छौँ भने प्रभु येशू ख्रीष्टलाई धोका दिनु पनि सेकेन्ड जेनेरेसन थियो। प्रभु येशू ख्रीष्टलाई धोका दिने पनि यहूदा इस्करियोत थियो। यहूदा इस्करियोतले चाहिँ धोका दियो। आज उसले चाहिँ जब धोका दिइसकेपछि के गर्यो भन्दाखेरि त्यो शैतानको पासोमा पर्यो। आज सेकेन्ड जेनेरेसन सेम मण्डलीमा पनि मण्डलीलाई धोका दिइरहेको छ। आज चाहिँ सेकेन्ड जेनेरेसन चाहिँ शैतानले चाहिँ के हतियार बनाएको छ। यहूदा इस्करियोतले चाहिँ के गर्यो भन्दाखेरि यहूदा इस्करियोतलाई चाहिँ 30 सिक्कामा चाहिँ उसले चाहिँ के गर्यो, येशू ख्रीष्टलाई पक्राउन लायो। येशू ख्रीष्टलाई पक्र्यो। येशू ख्रीष्टलाई चाहिँ यहूदा इस्करियोतलाई धोका दियो। प्रिय मण्डली हो, आज तपाईँलाई होसियार बस्नुहोस्। तपाईँ सेकेन्ड जेनेरेसन तपाईँहरू हुनुहुन्छ, आफ्नो पास्टरलाई धोका दिँदै हुनुहुन्छ, मण्डलीलाई धोका दिँदै हुनुहुन्छ। होसियार बस्नुहोस्। यहूदा इस्करियोत जस्तै यदि तपाईँले धोका दिँदै हुनुहुन्छ भने एक दिन झुन्डेर मर्ने दिन आउँछ, आत्महत्या आफूले गर्ने दिन आउँछ। त्यसै कारणले आज हामीले बुझ्नुपर्ने वचन छ। आज वचन चाहिँ हामीले लिनुपर्छ। आज यहाँ चाहिँ यो कुरा भनेको छ कि के भन्छ भन्दाखेरि यहूदा इस्करियोतको जीवन चाहिँ त्यो भएको छ। उसले चाहिँ आफ्नै गुरुलाई चाहिँ के गरेको छ, धोका दिएको छ। सैतानले चाहिँ के सेकेन्ड पर्सनलाई चलाउँछ। सैतानले चाहिँ सेकेन्ड पर्सनलाई चाहिँ एकदमै धेरै चलाउँछ। होसियार हुनुहोस्। तपाईँको मनमा यदि पास्टरलाई नसोधी, मण्डलीलाई नसोधी विभिन्न कुराहरू गर्नु आउँदैछ भने प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि तपाईँको जीवनमा चाहिँ कुनै आफ्नो मनखुसी कामहरू, आफ्नो निर्णयहरू आउँदैछन्, प्रार्थना गर्नुहोस्। यदि तपाईँ चाहिँ पास्टरको अधीनमा, मण्डलीको अधीनमा बस्नु मनहरू हराउँदैछ भने, बस्नु मनहरू हुँदै छैन भने प्रार्थना गर्नुहोस्। किनकि यहूदा इस्करियोत हामी बन्नु हुँदैन। यहूदा इस्करियोतलाई चाहिँ चलाएको थियो शैतानले, हतियार बनाएको थियो। आज धेरै मण्डलीहरूमा पनि सेकेन्ड जेनेरेसनलाई चाहिँ के गरेर बनाएको छ, हतियार बनाउँदैछ। त्यसैले आज हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। यदि हामी सेकेन्ड जेनेरेसन त्यसरी चाहिँ प्रभुको कुरा सुनेर प्रार्थना गरेर गरेनौँ यहूदी इस्करियोत जस्तै हामी एक दिन झुन्डेर मर्ने दिन आउँछ, एक दिन आत्महत्या गर्ने दिन आउँछ। त्यसै कारणले आज होसियार बस्नुहोस् तपाईँले। त्यसै गरी अर्को वचन हामी पढ्नेछौँ, उत्पत्तिको पुस्तक 3 अध्यायको 12 र 13 पनि हामी पढ्नेछौँ। यसो लेखेको छ, मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहनु भनिदिनु भएको थियो त्यसले मलाई यो रुखको फल दिइन् र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। यहाँ हेर्नुहोस्, यहाँ पनि आदमलाई सेकेन्ड पर्सनले नै फसाएको छ, सेकेन्ड पर्सनले नै फसाएको छ। आदम आफै फसेको छैन, आदमलाई फसाउने पनि यहाँ सेकेन्ड पर्सन नै छ। उसले उसकै आफ्नै करम श्रीमतीले चाहिँ हवाले चाहिँ के दिएको छ, नखाऊ भन्ने फल चाहिँ त्यो के गरेको छ, त्यो खाएको छ। प्रिय मण्डली, आज सेकेन्ड जेनेरेसनलाई चाहिँ सैतानले हतियार बनाएको छ। यहाँ हेर्नुहोस्, जब आदम हवाले चाहिँ त्यो फल दियो अनि महिमित उसको जुन कहिल्यै नमर्ने महिमित शरीर नै उनीहरूले गुमाइ पठाएको थियो। प्रिय मण्डली हो, सैतानले चाहिँ त्यो छल त्यसरी गर्छ। आज प्रिय मण्डली हो, होसियार जवान हो, जवानी हो, मण्डलीमा जति हुनुहुन्छ नि, आज सर्पको कुरा होइन, प्रभुबाट अभिषेक भएको आफ्नो पास्टर अगुवाको कुरा सुन्नुहोस्, सल्लाहमा हिँड्नुहोस्। आमेन, आमेन। आज चाहिँ तपाईँले आफ्नो अभिषेक भएको, प्रभुले खटाउनु भएको आफ्नो गोठालाहरू, आदरणीय पास्टरहरूको कुरा सुन्नुहोस्, सर्पको होइन। यहाँ चाहिँ हावाले चाहिँ के गर्यो, सर्पको कुरा सुनेको छ। यहाँ पनि हामी हेर्छौँ भने सेकेन्ड जेनेरेसनलाई नै चलाएको छ। सेकेन्ड जेनेरेसनलाई नै चलाएर चाहिँ सेकेन्ड पर्सनलाई नै चलाएर चाहिँ फसाएको छ। आज मण्डलीमा चाहिँ यो कुरा बुझ्नुपर्छ, आज यो कुरामा सचेत हुनुपर्छ। हामीमा आफूमा घमण्ड आउँदैछ भने, आफूभित्र चाहिँ यो कुराहरू आउँदैछ भने प्रार्थना गर्नुहोस्, यहूदी इस्करियोतले झुन्डेर मर्नु नपरोस्, आदमले जस्तै महिमित शरीर गुमाउनु नपरोस्। आज हामीले चाहिँ यो वचन लिनुपर्छ। आमेन। आज हामीले चाहिँ यो वचन बुझ्नुपर्छ। यदि यो कुरा बुझेन भने यहूदी इस्करियोत अन्तिममा ऊ पछुताए, के भएर, के पाएर उनले, तर पनि उनले सबै थोक गुमाइसक्यो। उनले त्यही पाएको सिक्काहरू चाहिँ मन्दिरतिर फालेर झुन्डेर आत्महत्या गर्नुमा पुग्यो, गर्नु पर्यो। आज हामीले यदि यो कुरा सेकेन्ड जेनेरेसनमा सर्पको कुरा सुन्दैछौँ भने हामीले पनि त्यस्तै हुन्छौँ। प्रिय मण्डली हो, तपाईँले होसियार बस्नुहोस्, आज प्रार्थना गर्नुहोस्। तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ वचनमा छ कि छैन, प्रार्थना गर्नुहोस्। सेकेन्ड जेनेरेसनलाई चाहिँ, सेकेन्ड पर्सनलाई चाहिँ सैतानले हतियार बनाएको छ, आज हतियार बनाएको छ। तपाईँले मलाकीको पुस्तक तपाईँले निकाल्न सक्नुहुन्छ। मलाकीको पुस्तकमा पनि हामी हेर्नेछौँ। मलाकी 4:6 अध्यायमा, त्यसले बुवाहरूका हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीहरूका हृदय तिनीहरूका बुवाहरूतिर फर्काइनेछन्, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। परमेश्वरको वचनले यहाँ भन्नुभएको छ, एउटा देशलाई श्राप दिनेछु। आफ्नो तपाईँले वचन पालना गरिकन आफ्नो अगुवाको अभिषिक्त जनको कुरा सुन्नुहोस्, अधीनमा बस्नुहोस्। यदि त्यो सुन्नु भएन, सर्पको कुरा सुन्नुभयो भने यहूदी इस्करियोत जस्तै अन्तिममा झुन्डेर मर्नुपर्ने समय आउँछ, आत्मा गुमाउनु पर्ने समय आउँछ। होइन भने यहूदी इस्करियोत जस्तै तपाईँ हामीले श्राप पाउँछौँ। यहूदी इस्करियोतले श्राप पाएको थियो, यही वचनमा भनेपछि श्राप पाएको थियो। के कस्तो श्राप पाएको थियो? उसको जब परमेश्वरको श्राप पाउँछौँ नि, हामी कहिले पनि रहन सक्दैनौँ। हामी गयो, सक्यो।
थियो। आज वचनमा भन्नुभएको छ, यदि हामी अधीन बस्दैनौँ भने म के गर्छौँ? एउटा श्राप दिनेछौँ। यहुदी इस्करियोतले त्यो श्राप पाएको थियो। आज हामीले त्यो श्रापदेखि टाढो रहिकन आशिषमा रहनुको निम्ति चाहिँ आज वचन हामीले पालना गर्नुपर्छ। आज अगुवाहरूको कुरा सुन्नुपर्छ, वचन अनुसार चल्नुपर्छ, सर्पको कुरा होइन। हव्वाले जसरी सर्पको कुरा सुनेर चाहिँ उसले परमेश्वरले गुमाएको थियो, आफ्नै श्रीमान आदमलाई पनि गुमाएको थियो। यहुदी इस्करियोतले सर्पको कुरा सुनेर उसले आफ्नै गुरुलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई धोका दिएको थियो। आज कतिले सर्पको कुरा सुनेर आफ्नो पास्टरलाई तपाईँ धोका दिँदै हुनुहुन्छ भने होसियार, प्रार्थना गर्नुहोस्। हालेलुया, प्रार्थना गर्नुहोस्। आज यहुदी इस्करियोत होइन, प्रभुको वचनमा जिउने छोराछोरी बन्नुहोस्। आमेन। त्यसै कारणले चाहिँ आज हामीले यो कुरा सुन्नै पर्छ, यो कुरा बुझ्नै पर्छ। यदि त्यो कुरा हामीले लिएनौँ भने आज नेपालमा किन मेगा मण्डलीहरू छैन? आज नेपालमा चाहिँ मेगा मण्डलीहरू किन छैन? नेपालमा चाहिँ परमेश्वर अर्को हो? होइन, त्यही परमेश्वर हुनुहुन्छ। नेपालमा किन मेगा मण्डलीहरू छैन? किनकि आज चाहिँ सेकेन्ड पर्सेन्टलाई चाहिँ सेकेन्ड पर्सेन्ट चाहिँ नेपालमा धेरै छ। धेरै भएको कारणले हो सेकेन्ड पर्सेन्ट। मण्डली 100 जना पुग्छ, एउटा लिडर्सले एउटा अलिकति जान्ने भयो, 30 जना मेरो, 30 जना मेरो, चित्त बुझेन 30 जनालाई लगेर गयो, 35 जनालाई लगेर गयो। जसरी प्रभुकै महिमा गर्ने हो नि। मण्डली बढ्नु गलत होइन, असल हो, तर त्यहाँ चाहिँ परमेश्वरको इच्छामा चल्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। आमेन। सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसै कारणले आज नेपालमा मेगा मण्डलीहरू नहुनु कारण यो सेकेन्ड पर्सन चाहिँ धेरै छ नेपालमा। सब सेकेन्ड पर्सन धेरै भएको कारणले, सेकेन्ड पर्सन चाहिँ धेरै भएको कारणले आज नेपालमा मेगा मण्डली छैन। किनकि 30 जना हुन्छ, 20 जना हुन्छ, मेरो 100 जना भइसकेपछि जति दियो विभाजन विभाजन विभाजन, यति मेरो। आज तपाईँ हामीले बुझ्नुपर्ने कुरा त्यो विवादमा होइन, परमेश्वरको इच्छामा रहेर वचनमा के छ, आफ्नो अगुवाहरूको अधीनमा बसेर वचन पालन गरेर जिएर मण्डलीमा एउटा मात्र बाहिर कुचो लगाएर गए पनि गर्नुहुन्छ भने त्यो पनि तपाईँको माथि के हुन्छ, लेखा हिसाब हुन्छ। आमेन। त्यो माथि हिसाब हुन्छ, त्यो कुरा चाहिँ तपाईँले माथि गर्नुहुन्छ। आज हामीले जति सेवा गरेको चाहिँ संसारको निम्ति होइन, स्वर्गको निम्ति हो। हालेलुया, स्वर्गको निम्ति हो। त्यसैले स्वर्गको निम्ति गर्दाखेरि स्वर्गले जे भन्छ आज हामीले त्यो गर्नुपर्छ। स्वर्गले जे हराउँछ त्यो गर्नुपर्छ। सर्पले जे भन्छ त्यो होइन। आज स्वर्गले जे कुरा भन्छ त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। आमेन। त्यसै कारणले चाहिँ आज स्वर्गको कुरामा हिँड्छौँ भने हामी स्वर्गमा पुग्छौँ। स्वर्गको कुरामा नै छैनौँ भने कसरी पुग्छौँ? त्यसै कारणले आज हामीले चाहिँ वचनमा जिउनुपर्छ। आज मण्डलीमा नेपालमा मेगा मण्डली नआउनु कारण चाहिँ के हो भन्दाखेरि सेकेन्ड पर्सन धेरै भयो। सर्पको कुरा धेरै सुनेर हो, अलिकति हुन्छ फुटेर जान्छ। अस्ति शनिबार यहाँ शक्तिशाली सेवा भयो, अनि हाम्रो आदरणीय Malaysian team pastor David, pastor दीपकहरू उहाँ आउनुभएको थियो र उहाँहरूसँग कुराकानी भयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि रिक्वेस्ट गर्नुभयो यहाँको आदरणीय पास्टर पावललाई, अब मलेसियामा आउनुपर्छ, स्वागत छ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। जब उहाँले रिक्वेस्ट गर्नुभयो र उहाँ अब केही समयमा जाँदै हुनुहुन्छ र उहाँलाई चाहिँ रिक्वेस्ट गरिसक्नुभयो। त्योभित्र रिक्वेस्ट बोलाउनु भयो भन्ने सुन्दाखेरि नर्मल कुरा छ, त्यो भित्रको गहिराइमा जानुहोस्। कस्तो मण्डलीले बोलाउनु भयो, कस्तो मण्डलीले चाहिँ उहाँलाई बोलाउनु भयो, कस्तो मण्डलीले चाहिँ रिक्वेस्ट गर्नुभयो। यहाँ चाहिँ कति वर्ष, 70 वर्षको भन्दा क्रस भएको मण्डलीले चाहिँ उहाँलाई बोलाउनु भएको छ। 70 वर्ष क्रस भएको मण्डलीले, 70 वर्षको क्रस भएको मेगा मण्डलीले बोलाउनु भएको छ। आमेन। मेगा मण्डलीले बोलाउनु भएको छ। आज किन बोलाउनु भयो मेगा मण्डलीले? एउटा किनकि उहाँमा शक्तिशाली अभिषेक भएको कारणले, र किनकि उहाँलाई थाहा छ। अब उदाहरणको लागि तपाईँले जो मान्छेलाई नजिकबाट चिन्नुहुन्छ, जो तपाईँको आफन्त छ नि, त्यो मान्छेलाई तपाईँले घरमा बोलाउनुहुन्छ। चिनेको मान्छेलाई, नजिकको मान्छेलाई र असल मान्छेलाई बोलाउनुहुन्छ। कुनै खराब नराम्रो त्यस्तोलाई तपाईँ घरमा बोलाउनुहुन्न। नचिनेकोलाई उति बाटोमा, सहरमा बजारमा जान्छन्, कति मान्छे छ, तर नचिनेकोलाई बोलाउनुहुन्न। चिनेकोलाई अनि राम्रोलाई बोलाउनुहुन्छ, आफ्नोलाई। आज किन उहाँलाई पनि बोलाउनु भयो? किनकि उहाँलाई थाहा छ परमेश्वरलाई यो मण्डली पनि मेगा मण्डली हुन्छ। आमेन, आमेन। त्यही भएको कारणले चाहिँ बोलाउनु भएको छ। आज यो हाम्रो जुन यो गोस्पल मण्डलीमा त्यत्तिकै अगमबाणी आएको होइन, आज त्यत्तिकै अगमबाणी आएको होइन। आज यो मण्डली चाहिँ दुई सिप हुन्छ, इन्टरनेसनल मण्डली हुन्छ भनेर त्यत्तिकै अगमबाणी आएको होइन। त्यो भित्र चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको भयङ्कर योजना छ। आज सेकेन्ड जेनेरेसनको वचन मैले किन ल्याउँदैछु? किनकि सेकेन्ड जेनेरेसन चाहिँ यहाँ यहोशू जस्तो, एलिसा जस्तो खडा हुनुपर्ने हुन्छ। आमेन। यहूदी इस्करियोत जस्तो, हात जस्तो होइन, होइन, धोका दिने होइन। किनकि यहाँ चाहिँ एलिसा जस्तो खडा हुनुपर्ने छ सेकेन्ड जेनेरेसन। आज धेरै मण्डलीमा एक पुस्ता शक्तिशाली छ, अर्को पुस्तामा हराएको छ। तर आज किन हराएको छ भन्दाखेरि किनकि सेकेन्ड जेनेरेसनले चाहिँ सही जुन सर्पको कुरा सुनेर हो। आज हामीले चाहिँ सर्पको कुरा होइन, आफ्नो अगुवाको कुरा सुन्नुपर्छ। आमेन। आज सानो कुरा होइन, एउटा मेगा मण्डलीले बोलाउनु भएको छ। मेगा मण्डलीसँग सम्बन्ध जोडेको सानो कुरा होइन, परमेश्वरको त्यहाँ ठुलो भयङ्कर योजना छ। आमेन। त्यसै कारणले आज हामीले सेकेन्ड जेनेरेसनहरू तपाईँ कस्तो तयार हुँदै हुनुहुन्छ? मलाई खुसी लाग्छ दिन प्रतिदिन हाम्रो किताब दाजु तयार भएको, हाम्रो किताब दाजुको परिवारमा तयार भएको र सदा भन्नुहुन्छ पास्टर बाउले, उहाँको कुरा गर्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ सुन्दाखेरि। किनकि म किन खुसी लाग्छ भने मैले चाहिँ किनकि वचन बुझेको छु यो सेकेन्ड जेनेरेसनको विषयमा। किनकि म पनि त्यो भित्र एकचोटि पढेको मान्छे हो, मैले पनि ग्रहण गरेँ। सोलुखुम्बु बप्तिस्मा दिएँ, बप्तिस्मा दिएर ग्रहण गरिसकेपछि लगभग 7 वर्ष आफ्नो पास्टरले एकचोटि पनि फोन गरेन, आफ्नो एल्डरहरूले एकचोटि पनि फोन गरेन, किनकि मसँग यो वचन थिएन। तर आज मैले यो वचन पाएँ, मेरा पास्टरलाई म आदर गर्छु, म सल्लाह लिन्छु। तर आज म यो वचन बुझेकोले म माथि पनि उहाँहरू खुसी हुनुहुन्छ। तपाईँ जवान हो, सेवा गर्नुहोस् भन्नुहुन्छ। तर पहिला म कहाँ बस्थेँ, के गर्थेँ, उहाँलाई पनि वास्ता थिएन, मलाई पनि वास्ता थिएन। किनकि त्यो चाहिँ मेरो मिस्टेक थियो, मैले नै बिर्सेको थिएँ। आज सेकेन्ड जेनेरेसनले बुझ्नुपर्छ, खोज्नुपर्छ। आमेन। सेकेन्ड जेनेरेसन अगुवाको कुरा सुन्नुपर्छ। सेकेन्ड जेनेरेसनले चाहिँ वचनमा हिँड्नुपर्छ, अगुवाको कुरा सुनेर चल्नुपर्छ। यदि चलेनौँ भने हामी यहूदी इस्करियोत जस्तै झुन्डेर मर्ने समय आउँछ, झुन्डेर मर्ने दिन आउँछ। आमेन। झुन्डेर मर्ने दिन आउँछ। त्यसै कारणले तपाईँहरूले ध्यान दिएर होसियार भएर वचन पालन गर्नुहोस्। त्यसै गरी तपाईँहरूले निकाल्नुहोस् त मत्तीको पुस्तक 6 अध्यायको यसरी लेखिएको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको वचनले चाहिँ आज हामीलाई स्वर्ग यहाँ पृथ्वीमा ल्याउने व्यक्ति बनाउनु भएको हो। त्यो व्यक्ति चाहिँ बनाउनु भएको स्वर्ग ल्याउने जाति हो। आज हामी सर्पको कुरा सुन्ने जाति होइन, सर्पको कुरामा हिँड्ने मान्छे होइन। आज हामीले चाहिँ स्वर्ग ल्याउने जाति हो, स्वर्ग ल्याउने व्यक्ति हो हामी। आमेन। स्वर्ग ल्याउने व्यक्ति हो। आज हामीले चाहिँ सर्पको कुरा सुनेर होइन, अगुवाको, आफ्नो पास्टरको, मण्डलीको अधीनमा भएर वचन पालना गरेर हामी स्वर्ग ल्याउने जाति हुनुपर्छ। हामीले चाहिँ स्वर्ग ल्याउनुपर्छ, मण्डलीमा चाहिँ स्वर्ग ल्याउनुपर्छ। स्वर्गको कुरा पुरा हुनुको निम्ति चाहिँ हामीलाई ल्याउनु भएको। आज हामी चाहिँ सर्पको कुरा सुनेर धोका दिनुको निम्ति होइन। आज धेरैले धोका दिन्छ, आज धेरैले आफ्नो पास्टरलाई धोका दिन्छ। म एउटा कथा भन्छु। एउटा चिलको सानोमा बच्चा थियो अरे, एउटा मानिसले चाहिँ लिएर कुखुरासँग पाल्यो अरे, कुखुराको चल्लासँग। जब उसले चाहिँ कुखुराको चल्लासँग पाल्दै पालिसकेपछि त्यो चिलको बच्चा चाहिँ कुखुरासँगै घुलमिल भयो अरे। उसले चाहिँ घुलमिल भइसकेपछि चाहिँ त्यो कुखुरा जस्तै आफूलाई लाग्यो अरे। एक दिन चिल आयो अरे माथिबाट उडेर, सबै कुखुराहरू भाग्यो अरे। सबै कुखुराहरू भागिसकेपछि त्यो चिललाई चाहिँ केही गरेन अरे, ऊ छक्कै पऱ्यो अरे, सबैलाई खेल्यो, मलाई चाहिँ किन केही गरेन भनेर। अनि त्यहाँबाट भरे उसले बुझ्दाखेरि चाहिँ ऊ जस्तै त्यो जुन आएको कुखुरा टिपमा आएको चिल चाहिँ ऊ जस्तै देख्यो अरे। अनि त्यहाँबाट त म त यिनीहरू यो कुखुरा त होइन रहेछ, म त चिल रहेछ भन्ने भएछ। त्यो चल्लाले चाहिँ सानोमा ल्याएको त्यो चिल चल्लाले चाहिँ आफ्नो आइडेन्टिटी बिर्सिसक्यो। तर माथिबाट उडेर आउने चिलले चाहिँ बिर्सेको थिएन, चिनेको थियो। आज त्यसै गरी सेम हामी पृथ्वीको हामीले चाहिँ के गर्छौँ, आफ्नो आइडेन्टिटीहरू बिर्सिन्छौँ, तर परमेश्वरले चाहिँ बिर्सिनुहुन्न। आमेन। उहाँले चाहिँ आज हामीलाई खोज्नुहुन्छ। आज उहाँले चाहिँ हामी चाहिँ उहाँको कुरा सुन्ने, उहाँको शक्तिशाली सेवा गर्ने शक्तिशाली सेना चाहनुहुन्छ। यहूदी इस्करियोत जस्तो हुन्न। आज हामीले आफ्नो आइडेन्टिटी बिर्से पनि बिर्सिएर कति भोलि पुग्छौँ, तर उहाँले बिर्सिनुहुन्न। आमेन। त्यसै कारणले आज हामी चाहिँ आफ्नो आइडेन्टिटीलाई बिर्सिनुहुन्न। आज हामीले चाहिँ उहाँको कुरालाई सुन्नुपर्छ, सर्पको कुरालाई होइन। यदि सर्पको कुरालाई सुन्छौँ भने हामीले त्यो श्राप पाउँछौँ, हामीले चाहिँ त्यो श्राप पाइदिन्छौँ, जसरी यहूदी इस्करियोतले श्राप लिएको थियो, श्राप पाएको थियो। आज हामी चाहिँ श्राप पाउने होइन, आशिष पाउने जाति चाहिँ हुनुपर्छ, स्वर्ग ल्याउने जाति चाहिँ हुनुपर्छ। आमेन। स्वर्ग ल्याउने जाति हुनुपर्छ। तपाईँले त्यसै गरी त मत्तीको पुस्तक 18 अध्यायलाई निकाल्न सक्नुहुन्छ। यसरी लेखिएको छ मत्ती 18:18 साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। हालेलुया, हालेलुया। आज हामीले पृथ्वीमा जे फुकाउँछौँ त्यो चाहिँ स्वर्गमा फुकाइनेछ। आज पृथ्वीमा हामी जे गर्दैछौँ त्यही कुरा चाहिँ स्वर्गमा पाउँछौँ भन्नु खोजेको। आमेन। आज एउटा मलाई एकदमै अनुभवी पास्टरले, मेरो मेन्टरले एउटा कुरा भन्नुभयो, छोरा तिमीले आज 3 जनाको लागि प्रार्थना गर्छौ भने तिम्रो लागि 30 जना प्रार्थना गर्ने प्रभुले दिनुहुन्छ। आमेन। आज तिमीले 3 जनाको लागि राम्रो कुरा बोल्छौ भने, पोजिटिभ कुरा बोल्छौ भने तिम्रो लागि 30 जना राम्रो कुरा गर्ने चाहिँ मानिस पठाइदिनुहुन्छ। आमेन। जब तिमीले 3 जनाको विरोध गर्छौ, 3 जनाको कुरा काट्छौ, तिम्रो 30 जनाले कुरा काट्छ भन्नुभयो। एकदम त्यो कुराले मलाई छुयो। आज त्यसैले चाहिँ हामी चाहिँ जति सेवाकाईमा अघि बढ्छौँ भन्छौँ त्यति अरूको लागि राम्रो सोच्ने, प्रार्थना गर्ने हुनुपर्छ, अगुवाको कुरा सुन्ने हुनुपर्छ। आज सेम त्यही केस, आज जतिजनाको मण्डलीको तपाईँले कुरा सुन्नुहुन्छ, जतिले आदर गर्नुहुन्छ त्यति नै तपाईँलाई आदर गर्छ, त्यति नै तपाईँको कुरा सुन्छ। आमेन। आज जो चाहिँ यहाँ तपाईँ पास्टरको कुरा सुन्नुहुन्छ, तिम्रो गाउँको कुरा सुन्नुहुन्छ, पास्टरको कुरा सुन्नुहुन्छ, पास्टरको अधीनमा बस्नुहुन्छ, तपाईँको अधीनमा अरू बस्छन्। आमेन। यदि तपाईँ सर्पको कुरा सुन्नुहुन्छ, सर्पको अधीनमा बस्नुहुन्छ भने झुन्डेर मर्ने दिन आउँछ। झुन्डेर मरेको मान्छे मैले धेरै देखेको, फेरि घुम्दो रहेछ यसरी झुन्डेर मरेको हावा आउँदाखेरि फेरि यता डोरीको तेज पुग्यो, फेरि यता घुम्दो रहेछ। डोरी धेरै नराम्रो देख्छ, नराम्रो देख्दो रहेछ झुन्डेर मरेको मान्छे। त्यो त्यसको पनि के गरे, त्यही पो गरेको रहेछ। हामीले पनि यति जानेर पनि त्यही पो हुँदो रहेछ। त्यसैले होसियार। आज चाहिँ हामीले के गर्नुपर्छ? पास्टरको कुरा सुन्नुपर्छ, वचनमा जिउनुपर्छ, वचन अनुसार हिँड्नुपर्छ। यदि त्यो गर्छौँ भने हाम्रो जीवनमा पनि ब्लेस आशिष आउँछ। आमेन। त्यसैले हाम्रो कुरा सुन्छ। त्यसैले मण्डलीको कुरा सुन्नुहोस्, सानो होस् या ठुलो होस्, कसैले तपाईँलाई बोल्दैछ भने, कसैले वचन तपाईँको सामने पढ्दैछ भने सुन्नुहोस्। तपाईँ किन एउटा सानो बालक नहोस्, आएर तपाईँको घरमा एउटा वचन सुनाउँदै हुनुहुन्छ भने त्यो वचन सुन्नुहोस्। तपाईँको वचन अरूको वचन सुन्नुहुन्छ भने तपाईँको अरूले सुन्ने, किनकि वचनमै लेखिएको छ मत्ती 7:1-2 मा, जुन नापले तिमीले नाप्छौ त्यही नापले तिमीलाई पनि नापिनेछ। आज हामीले जस्तो गर्छौँ त्यस्तै हामीलाई हुने। त्यसै कारणले तपाईँले आज यो कुरा लिनुहोस्, वचनमा जिइकन मण्डलीको अधीनमा बस्नुहोस्। तपाईँहरू सेकेन्ड जेनेरेसन हुँदाखेरि एलिसा जस्तो हुनुहोस्, यहुदी इस्करियोत जस्तो होइन। आफ्नो अगुवाको अधीनमा बस्नुहोस्, अगुवाको कुरा सुन्नुहोस्, सर्पको कुरा होइन। सेकेन्ड जेनेरेसन यति वचन सुन्छ, अगुवाको अधीनमा बस्छ भने साँच्चीकै शक्तिशाली हुन्छ। यदि फेरि सेकेन्ड पर्सनलाई, त्यो सेकेन्ड पर्सनलाई सैतानले चलायो भने त्यो एकदमै डेन्जर हुन्छ। त्यसै कारण आज होसियार, आज सेकेन्ड पर्सनलाई चाहिँ सैतानले हतियार धेरै बनाएको छ। त्यही भएको कारणले आज तपाईँले यो कुरा बुझ्नुहोस्। यो वचनमा जुन कुरा तपाईँले स्वर्ग ल्याउने भन्नुभएको छ, स्वर्गमा जे भएको छ, पृथ्वी जे भएको छ, स्वर्गमा बाँधिनेछ भन्नुभएको छ, त्यो कुरा आज तपाईँले जे गर्दै हुनुहुन्छ त्यही कुरा माथि पाउनुहुन्छ। आमेन। जे कुरा गर्दै हुनुहुन्छ, जे कुरा बोल्दै हुनुहुन्छ त्यही पाउनुहुन्छ। जे कुरा खाँदै हुनुहुन्छ माथि त्यही पाउनुहुन्छ। आज जे कुरा गर्दै हुनुहुन्छ त्यही कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। आमेन। अनि जब यो वचनको प्रकाश मलाई खुलेपछि आज म अझ पास्टरहरूलाई अत्यन्तै आदर गर्छु। मभन्दा सिनियर पास्टरलाई धेरै आदर गर्छु। म मेरो सँगैकोलाई म अत्यन्तै माया गर्ने कोसिस गर्छु। पास्टरलाई जब मैले आदर गरेँ, धेरै पास्टरहरूलाई मलाई जोड दिनुभयो। अनि त्यो कुरा मैले लिएँ, हो कि होइन भनेर चेक गरेँ आफैमा। सबैले आदर गर्न थालेँ, रियल भित्रबाट पास्टरलाई रेस्पेक्ट गर्न थालेँ। त्यस्तै रेस्पेक्ट गर्न थालेपछि जब जोड गएपछि आज धेरै पास्टरलाई मलाई दिनुभयो। आज धेरै देशमा मेरो निम्ति प्रार्थना गरिदिने पास्टरहरू, लिडर्सहरू, जवानहरू, भाइ बहिनीहरू, साथीहरू हुनुहुन्छ। साँच्चीकै जब मैले त्यो कुरा सुनिसकेपछि चाहिँ मैले चेक गरेँ, जुन मत्तीको 7:1-2 पढेपछि चेक गरेँ हो कि होइन भनेर, साँच्चीकै हो रहेछ। अनि मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ। किन माया गर्नुहुन्छ? म नि माया गर्छु। आमेन।
रिस उठ्दैछ भने प्रार्थना गर्नुहोस्, यो कहाँबाट आएको, प्रार्थना गर्नुहोस्। पास्टरको कुरा पास्टरले भन्दै गर्दाखेरि तपाईँलाई रिस उठ्छ भने, नराम्रो लाग्छ भने यो कहाँबाट आएको, प्रार्थना गर्नुहोस्। पहिला पास्टरको कुरा त सुन्नै मन नलाग्ने, केटीको कुरा मात्र सुन्नु मन लाग्ने मलाई। पहिला पास्टरको कुरा सुन्यो कि रिस उठ्ने, केटीको कुरा सुन्यो भने चाहिँ रातभरि निन्द्रै नलाग्ने। त्यो के रहेछ सेकेन्ड वचन भयो, म त पुगेछ सर्पको कुरा सुन्नमा। सर्पको कुरा सुन्दा त्यस्तो पो हुँदो रहेछ, रातभरि 2 वर्ष बोल्दा पनि 4 चोटि प्याक तान्दा पनि नपुग्दो रहेछ। त्यो उज्यालो त झन् थाहै हुँदैन रहेछ। साह्रै मिठो लाग्छ। सर्प पनि कुनको मिठो बोल्छ, सर्प मिठो बोल्छ, डेली भन्छ, ओ भन्छ, त्यसरी बोल्दा बोल्दै मोबाइलै फ्लप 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 झर्छ, फेरि टिप्छ। धेरै गरेको सर्पको कुरा सुनेको, तर होइन, सर्पको कुरा होइन, नमिठो लाग्छ, के हुन्छ, गाह्रो लाग्छ। सर्प सँगसँगै हिँड्दाखेरि पास्टरको कुरा, वचनको कुरा नमिठो लाग्छ, किनकि सर्पसँगै बानी भएको हुन्छ, सबै कुरा सर्पको राम्रो लाग्छ। होसियार, होसियार हुनुहोस्, सर्पको कुरामा त्यसमा नपर्नुहोस्, आफ्नो पास्टरको कुरा सुन्नुहोस्, वचनको कुरा सुन्नुहोस्। आमेन। आफ्नो पास्टर चाहिँ वचनबाट बोल्नुहुन्छ, पास्टरले चाहिँ वचनको कुरा दिनुहुन्छ। आमेन। त्यही भएर त्यो कुरा सुन्नुहोस्, आफ्नो अगुवाको कुरा सुन्नुहोस्। अनि तपाईँले मलाई पुरा थाहा छ, पास्टरले केही अराउँदैछ भने, कसैको अनुहार बिग्रियो भने यो सर्प हो भने म चिनिहाल्छु, म थाहा भइहाल्छ कि मेरो बिग्रियो, मलाई थाहा थियो। मण्डलीको कार्ड बोक्नु पऱ्यो भने ठ्याक्क लाग्थ्यो। अनि उता एउटा उस छ, सरौ खेल्नु जानुपर्ने, त्यही केटीहरू छ केटाहरू छ भने रमाइलो लाग्थ्यो जवाफे खेल्दै, किनभने त्यो चाहिँ सर्प, यता चाहिँ प्रभु हो, त्यही भएर चाहिँ त्यो फरक हुन्छ। मलाई त्यो अनुभव छ, कसैको अनुहार पास्टरले भन्दै गर्दै सट्टै बिग्रियो भने त्यो चाहिँ सर्प छ है भित्र, सर्पको कुरा सुन्दै रहेछ भित्र भने चाल भइहाल्छ, थाहा भइहाल्छ, थाहा भइहाल्छ। कसलाई त्यो भइरहेछ त्यो कुरा हकार्नुहोस्, त्यो हकार्नुहोस्, फर्काउनुहोस्, पठाउनुहोस् निकालेर, त्यो राख्नु हुँदैन। सर्पको कुरा होइन, यो प्रभुको कुरा राख्नुपर्छ, आफ्नो पास्टरको कुरा सुन्नुपर्छ। आमेन। त्यस्तो हुन्छ। त्यसैले अर्को वचन हामी पाठ गर्नेछौँ, तपाईँहरूले निकाल्न सक्नुहुन्छ। फिलिप्पीको 2:5 अध्याय यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। ख्रीष्ट येशूको मन चाहिँ कस्तो थियो त? आज हामीलाई त सर्पको मन त होइन, प्रभु येशूको मन पो हुनुपर्ने रहेछ। यहाँ त प्रभु येशूको मन पो होस् भन्नुभएको रहेछ। आमेन। प्रभु येशू ख्रीष्टको मन चाहिँ पो हुनुपर्ने रहेछ। प्रभु येशू चाहिँ कस्तो हुनुहुन्थ्यो त? हामीले मत्तीको पुस्तक 4:3 देखि 11 सम्म पाठ गर्नेछौँ। तपाईँले सुन्नुहोस्, म पाठ गरिदिनेछु। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भने, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बना होऊन् भनी आज्ञा गरिदिनुहोस्। तर येशूले जवाब दिएर भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने त्यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मेमा तिमीहरूलाई दिइहाल्नुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्ने छन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु।
फेरि दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। हालेलुया। येशूको मन चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि उहाँले चाहिँ आफ्नो परमेश्वरलाई मात्र दण्डवत गर्नुहुन्छ, उहाँको मात्र सेवा गर्नुहुन्छ। हालेलुया। त्यो चाहिँ सेम केस आएको छ यहुदी इस्करियोत र हव्वाको जस्तै आएको छ येशू ख्रीष्टको जीवनमा पनि। येशू ख्रीष्ट चाहिँ जन्मिँदाखेरि मत्तीको त्यो फिलिपीको पुस्तक 2:8 र 9 अनुसार मानिस हुनुहुन्थ्यो, मानिस 100% हुनुहुन्थ्यो। त्यो चाहिँ मानव भएर जन्मिनुभयो, कमारको रूप धारण गर्नुभयो भन्नुभएको छ बाइबलको कुरो। उहाँ चाहिँ मानिस भएर आउनुभएको थियो, उहाँ चाहिँ 100% मानिस हुनुहुन्थ्यो र उहाँले जब यी वचनहरू पाएपछि 100% परमेश्वर हुनुभयो। आमेन। उहाँ चाहिँ 100% मानिस हुनुहुन्थ्यो। त्यो वचनमा हेर्छौँ भने उहाँ चाहिँ मानिस भएर जन्मिनु भएको थियो, तर मानिस हुँदाखेरि नै उहाँलाई पनि आएको थियो, सैतानले चाहिँ चलाउन खोजेको थियो, सेकेन्ड पर्सेन्ट हतियार बनाउन खोजेको थियो, तर उहाँ हुनु भएन। किन? किनकि उहाँले चाहिँ परमेश्वरको पिताको कुरा सुन्नुभएको थियो। आमेन। उहाँले चाहिँ पिताको कुरा सुन्नुभएको थियो, पिताको कुरा चाहिँ उहाँले हृदयमा राख्नुभएको थियो। त्यसै कारणले चाहिँ के गर्नुभयो, उहाँले चाहिँ ती कुराहरू इन्कार गर्नुभयो। आज फेरि हामी फिलिपी 2:5 हेर्छौँ भने तिमीहरूको मन चाहिँ येशू ख्रीष्टको जस्तै होस् भन्नुभएको रहेछ हामीलाई। अनि येशूको जस्तो हामीले हृदय बनाउनु पर्ने रहेछ, हामी येशू जस्तै भएर जिउनु पर्ने रहेछ। कतिले भन्छ कसरी सक्छ, तर उहाँ पनि मानिस हुनुहुन्थ्यो नि, उहाँको पनि फिलिङ्स थियो नि, उहाँको पनि सोच थियो नि, तर उहाँ यहुदी स्कुलको जस्तै उहाँको पनि फिलिङ्स थियो, उहाँको पनि मन थियो, उहाँको पनि सोच थियो, उहाँलाई पनि दुख थियो, उहाँको पनि रगतै थियो। किनकि बाइबलमा खुद भनिएको छ, आत्मा मानिस जस्तै भएर उहाँ आउनुभयो, कमारको रूप धारण गर्नुभयो, जन्मिनुभयो भन्नुभएको छ। उहाँ पनि मानिसै हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो, हामी जस्तै हुनुहुन्थ्यो। तर उहाँले ती कुराहरू के गर्नुभयो, अन्तिममा हकार्नु, शैतान दूर होइजा, शैतान दूर होइजा भन्नुभयो। आज हाम्रो जीवनमा यो कुराहरू देख्दाखेरि हामीले भन्नुपर्छ। आमेन। पास्टरको कुरा सुन्नु मन नलाग्दै गर्दाखेरि ए शैतान दूर होइजा भन्नुपर्छ। उहाँले भनेको कुरालाई रिस उठ्दैछ भने शैतान दूर होइजा भन्नुपर्छ। आमेन। आज हामीले भन्नु सक्नुपर्छ। पास्टरले भन्छ नि, कहिलेकाहीँ धेरै चेपाइसी पर्छ मण्डलीमा, पेलाइसी पर्छ, गाह्रो हुन्छ सेवकाई गर्दै जाँदाखेरि। किन भन्दाखेरि एउटा विदेश जानलाई त कहिलेकाहीँ 2 वर्ष लाग्छ भने स्वर्ग जानलाई धेरै गाह्रो छ। एउटा विदेश गएर विदेश जानलाई त त्यति कठिनाइ, कति प्रोसेस मिलाउनुपर्छ भने स्वर्ग जानु सजिलो छैन, कठिनाइ आउँछ, गाह्रो हुन्छ। तर पनि प्रभुमा भर परेर त्यो परीक्षा आउँदाखेरि शैतान दूर होइजा भन्नु सक्नुपर्छ। आमेन, आमेन। कहिलेकाहीँ आमा कडा कडा हुनुहुन्छ, कतिलाई गाह्रो हुन्छ। तातो घाममा यो सानो खेल्नु भन्दाखेरि, तातो घाममा यो यता चाहिँ खनु भन्दाखेरि कतिलाई गाह्रो हुन्छ होला, कतिलाई त्यो बेला लिने बेलामा गाह्रो हुन्छ। पहिला मेरो हजुरआमा मेरो एकदमै कडा हुनुहुन्थ्यो। मेरो हजुरबा लाउरे हो, अब लाउरे नि कडा प्रशासन भएको, बिहानै उठेर चाहिँ घाँस दाउरा गरेर, घाँस काटेर, वस्तुलाई बाख्रालाई खुवाएर अनि दिइराखेर स्कुल पुग्नु पर्थ्यो। प्रशासनको कडा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ धेरै कडा, कहिलेकाहीँ त्योबाट रिस उठ्थ्यो एकदम बेसमा तर गर्छ। तर अहिले फेरि आफ्नो जिम्मेवारी आउँदाखेरि त्यहाँ मेरो सालो छ, भाइहरू छ, मण्डलीमा भन्ने बेला भन्दाखेरि त्यो हजुरआमालाई झन् झन् सम्झिन्छ। मैले पनि त्यो बेला भनेको माने भए आज मैले भनेको पनि यिनीहरू मान्थ्यो होला जस्तो लाग्छ। मेरो मतलब भनाइको मतलब एउटा उखान छ, जुन मलाई खाने बाघले तँलाई नि खान्छ है भन्छ, सबैको पालो आउँछ। आज तपाईँले पास्टर अगुवालाई टेर्दैन भने तपाईँलाई पनि मत्ती 7:2 अनुसार टेर्दैन, तपाईँको नि कुरा सुन्दैन। जुन नापले नाप्छौ त्यही नापले तिमीलाई पनि नापिनेछ भन्नुभएको छ। आज तपाईँको नि कुरा सुन्दैन, त्यसैले आज तपाईँको कुरा सुन्नको लागि पनि तपाईँले अरूको कुरा सुन्नुपर्छ। आमेन। वचनमा जिउनुपर्छ, वचनमा जिउनुपर्छ। आज आमाले कति भन्दै गयो तपाईँलाई गाह्रो हुन्छ होला। वचनलाई सम्झिनुहोस्, वचनमा के छ? पास्टरले भन्दै गर्दाखेरि अब हाम्रो पास्टर बाबु, आदरणीय पास्टर बाबु प्रशासनको कडा हुनुहुन्छ, मलाई थाहा छ उहाँहरू। अब उहाँ सँगसँगै हिँड्न सेवा गर्नमा स्वर्ग चाहिँ निश्चित गरिन्छ, संसारमा रहनु चाहिँ निकै गाह्रो हो, तर स्वर्ग चाहिँ निश्चित गरिन्छ। तर स्वर्ग चाहिँ निश्चित गरिन्छ किनकि उहाँले स्वर्गको कुरामा मात्र फोकस गर्नुहुन्छ। तर संसारमा रहँदै गर्दाखेरि यो शरीरले के के खोज्छ खोज्छ, शरीरले त सुख खोज्छ, भुक्लुक्क सुकुम खोज्छ, अनि खेलौँ खेलौँ खोज्छ, त्यो प्रार्थना गर्नु छोडेर उठ्यो बास्केट खेलौँ खेलौँ जस्तो लाग्छ होइन। मण्डलीको त्यो पकाएको साग र आलु खानु छोडेर गएर चाहिँ चटपटे खुवाउँ खुवाउँ लाग्छ होइन। जे कुरा शरीरले राम्रो खोज्नु खोज्छ संसारमा। त्यो भएकोले संसारमा रहँदै गर्दाखेरि पास्टरको कुरो सुन्नु गाह्रो हुन्छ, तर पनि सुन्छौ भने स्वर्गको कुरा चाहिँ निश्चित हो। किनभने भनिएको छ बाइबलमा, पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइन्छ। आमेन। पृथ्वीमा हामी जे गर्छौँ त्यही पाउँछौँ भन्नुभएको छ। पृथ्वीमा जे कुरा गर्छौँ त्यही कुरा चाहिँ माथि पाउँछौँ। त्यही भएको कारणले शरीरको अभिलाषाहरू आदरणीय पास्टर बाबुले सधैँ भन्ने गरेको सुन्छु, उहाँको फेको नै आफ्ना अभिलाषा शरीरलाई चाहिँ पुरै मार्नुपर्छ, पुरै मार्नुपर्छ, अनि चाहिँ पुरै मार्नुपर्छ भन्नुको कारण चाहिँ खास त्यो सधैँ भनेको सुन्छु म। तपाईँले मार्नु भएको छ मलाई थाहा छ, तर पनि बिचमा हामीले होसियार हुनुपर्छ, किनकि सैतानले चाहिँ सेकेन्ड पर्सनलाई नै चलाउने हो। जुन ठाउँमा बाइबलमा हेर्छौँ भने घटनामा चाहिँ सेकेन्ड पर्सनलाई चलाएको छ। हामी हेर्छौँ भने होसियार हुनुपर्छ। पास्टरको कुराहरू फलो लाग्दै गर्छ, आफूमा चेक गरिहाल्नुहोस्, आफूलाई प्रार्थना गरिहाल्नुहोस्। मण्डलीको कुराहरू नराम्रो लाग्नु थाल्यो भने प्रार्थना गर्नुहोस्, सोधिहाल्नुहोस् के हुँदैछ, अनि शर्त सैतान दूर लैजा भन्न सक्नुहोस्। आमेन। यदि त्यो कुरा गर्छौँ भने हाम्रो अरू कुरामा म ग्यारेन्टी दिनु सक्दिनँ, एउटा कुरामा चाहिँ म ग्यारेन्टी दिन्छु, स्वर्ग चाहिँ निश्चित हो। आमेन। किनकि हामी चाहिँ स्वर्गको हौँ, स्वर्गको हौँ। धेरैले हिजो अस्ति मलाई फोन गर्नुभएको थियो, एउटा भाइले विदेश ब्युरो ट्राई गरेको 5 वर्ष भयो। हिजो अस्ति विषय राख्नुभएको थियो, मैले प्रार्थना गरेँ, अनि फेरि विषय राख्नुभयो, प्रार्थना गरेँ, अनि एउटा क्वेसन मैले गरेँ, विदेश जानलाई यत्रो गाह्रो, तपाईँको स्वर्गको के हुँदैछ भनेर। त्यहाँ चाहिँ हेरेपछि केही बोल्नु भएन। अब तपाईँको विदेश जानलाई नै 5 वर्ष लाग्यो, भएको छैन, तपाईँको स्वर्गको चाहिँ कति प्रोसेस हुँदैछ भने, स्वर्गको चाहिँ कति प्रोसेस हुँदैछ, अब विदेशको कति पर्सेन्ट बाँकी छ, स्वर्गको चाहिँ कति पर्सेन्ट कति हुँदैछ भनेपछि केही भन्नु भएन। अनि एक दिन त त्यस भाइले मलाई भन्नुभयो, म त बाइबलदेखि धेरै अलग छु, अलग भएँ, अलग छु उहाँले भन्नुभयो। मैले भने स्वर्गको कुरामा चाहिँ ध्यान दिनुहोस्, मत्ती 6:33 अनुसार तपाईँले सबैले स्वर्गको कुराको खोजी गर्नुहुन्छ, पछ्याउँछ। आमेन। आज तपाईँले पनि आफ्नो गाह्रो हुन्छ मण्डलीको अधीनमा बस्न, मण्डलीको कुरा सुन्न, पास्टरको कुरा सुन्नलाई गाह्रो हुन्छ। यदि सुन्नुहुन्छ भने तपाईँको पछि चाहिँ सबै थोक लाग्छ। हालेलुया। सबै कुरा आउँछ। यो चाहिँ मैले भनेको बाइबलले भनेको कुरा हो, बाइबलले भनेको कुरा हो। आमेन। आज त्यसैले मण्डलीभित्र चाहिँ आज हामीले चाहिँ यस्तो हुनुपर्छ, एलिसा जस्तो सेकेन्ड जेनेरेसन, सेकेन्ड पर्सन हुनुपर्छ। आज धेरैवटा मण्डलीमा चाहिँ एलिसा जस्तो होइन, यहूदी इस्करियोत जस्तो छ, यहूदी इस्करियोत जस्तो। आज धेरैवटा मण्डलीमा चाहिँ यहूदी इस्करियोत छ, तर आज हाम्रो मण्डलीमा चाहिँ के हुनुपर्छ? यहूदी इस्करियोत होइन, यहूदी इस्करियोत होइन, एलिसा यहोशू हुनुपर्छ। आमेन।
आमेन।
यहोशूले चाहिँ के गरे? दुध र मह बग्ने देशमा पुगे। दुध र मह बग्ने देशमा चाहिँ ऊ पुगे। यसको मतलब के हो मैले भन्नु खोजेको भन्दाखेरि तपाईँको जति पास्टरको प्रार्थना भिजन बाँकी छ, सेकेन्ड जेनेरेसनबाट पुरा हुनुपर्छ। आमेन।
आमेन।
सेकेन्ड जेनेरेसनबाट चाहिँ आउनुपर्छ, पुरा हुनुपर्छ। जति धेरैभन्दा धेरै पास्टरहरूको प्रार्थना हुन्छ, भिजन हुन्छ, त्यो पुरा गर्नु चाहिँ सेकेन्ड जेनेरेसन हो। होसियार हुनुहोस्, सेकेन्ड जेनेरेसन पुरा गर्ने हो, सेकेन्ड जेनेरेसन चाहिँ उठाउने हो, सेकेन्ड जेनेरेसनले चाहिँ पुरा गर्ने हो। आज मण्डलीमा सेकेन्ड जेनेरेसन चाहिँ धेरै यहूदी इस्करियोत भएको छ। यहूदी इस्करियोत होइन, यहोशू हुनुपर्छ। हालेलुया। यहोशू हुनुपर्छ, यहूदी इस्करियोत होइन। जसरी मोशाले चाहिँ धेरै दुःख गरे, मोशाले चाहिँ युद्ध गरे, दुःख गर्दै गर्दै गए, तर दुध र मह बग्ने देशमा चाहिँ उनले चाहिँ पुऱ्याउन सकेन। तर उसको दुध र मह बग्ने देशमा के गरे? पुऱ्याउने इच्छा चाहिँ थियो, तर पुरा गरेन। पुरा चाहिँ कहिले गरे? यहोशूले गरे। आमेन। आज जति मण्डलीको आदरणीय पास्टर पावलले जति भिजन यहाँ बनाउनु भएको छ स्वर्गको निम्ति, स्वर्गको निम्ति जति पुरा गर्नुभएको छ, अब त्यो पुरा गर्ने बाँकी कुरा चाहिँ सेकेन्ड जेनेरेसनको। त्यसैले यहोशू खडा हुनुपर्छ, यहूदी इस्करियोत होइन। यहोशू चाहिँ तयार हुनुपर्छ। आमेन।
आमेन।
त्यसैले हिजो अस्तिको दिन मैले प्रार्थना गर्दै गर्दाखेरि त्यो कुरा मलाई आयो, पास्टर पावलको लागि चाहिँ प्रार्थनाको आवश्यकता छ भनेर। मैले पनि पास्टर पावललाई मैले फोन भेटेर भने, तपाईँको लागि चाहिँ प्रार्थनाको आवश्यकता छ, अहिले हुँदैछ भने। अनि मैले भने, तपाईँको यो कुरा मैले पनि महसुस गरेको हो बाबु भन्नुभयो, छोरा मैले पनि महसुस गरिरहेको हो भन्नुभयो। सेम उहाँको र मेरो त्यो कुरा ठ्याक्क मिल्यो जुझ्यो। अनि मैले भने, अनि त्यही भएर म तपाईँको लागि फास्टिङ बस्छु भने। अनि उहाँले भन्नुभयो हुन्छ भन्नुभयो। अनि त्यही भएर त्यो कुरा मण्डलीमा पनि मलाई भन्नु मन लाग्यो, तपाईँहरूले सक्नुहुन्छ पास्टरको निम्ति फास्टिङ बस्नुहोस्। यो जति तपाईँको फुल गोस्पल मण्डलीमा अहिले काम भएको छ, यो चाहिँ केही पनि होइन, सुरु मात्र हो। अस्ति यहाँ 11 गतेको प्रोग्राम हुँदै गर्दाखेरि एकजना यहाँ बहिनीले चाहिँ, एकजना मान्छेले चाहिँ दर्शन देख्नुभयो अरे। अनि यत्रो सानो बत्ती देख्यो अरे। अनि त्यो सानो बत्ती चाहिँ के हो भन्नुभयो अरे। प्रभुलाई सोध्नु हुँदाखेरि यो चाहिँ तिम्रो महिमा हो। आज अहिलेसम्म भएको चाहिँ यो सानो बत्ती, सानो महिमा मात्र हो, अब ठुलो महिमा चाहिँ आउनु बाँकी छ भन्नुभयो। हालेलुया। अब ठुलो महिमा चाहिँ आउँदैछ। आमेन। ठुलो महिमा आउँदैछ। त्यसैले प्रार्थना गर्नुहोस्। तपाईँको जुन पास्टरको जीवनमा शक्तिशाली मिराकल देख्नुभयो नि, मिराकल हेर्नुभयो नि, त्यो एउटा सानो हो, ठुलो चाहिँ अब आउँदैछ। शक्ति अचम्म काम, ठुलो महिमा चाहिँ अब आउँदैछ। त्यसको लागि के गर्नु पर्यो? तपाईँहरू फास्टिङ बस्नु पर्यो, तपाईँले प्रार्थना गर्नु पर्यो। आमेन। जसरी मोशाले लडाइँ गर्दै गर्दै उसको हातहरू उठाउँदै गर्दाखेरि चाहिँ के भयो? जित भइरहेको थियो, त्यहाँको जित भइरहेको थियो। जब उसको हातहरू झरे के भयो? लडाइँ चाहिँ उसको हार भएको थियो। त्यहाँबाट के गरे? उसको हातहरू थाम्ने चाहिँ दुईजनाले हात अट्याइदिए, थामिदिए। हालेलुया। आज त्यसै गरी पास्टरहरूको लागि चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ, ती हात चाहिँ थामिदिनुपर्छ, किनकि उसको शरीर गल्छ, थाक्छ, तर थामिदिने चाहिँ सेकेन्ड जेनेरेसन। आमेन। उहाँको परिवार मात्र होइन, मण्डली सबै परिवार हो। आज चाहिँ हामी चाहिँ सबै उहाँको छोराछोरी हो। आज चाहिँ उहाँको घरभित्रको उहाँको छोरी श्रीमती मात्र परिवार होइन, आज सबै मण्डली चाहिँ परिवार हो। आमेन। त्यसै कारणले चाहिँ आज तपाईँले फास्टिङ बस्नुहोस्, उहाँको लागि प्रार्थना गर्नुहोस्, त्यही भएर चाहिँ त्यो लडाइँ जित्नुहुन्छ। आज तपाईँहरूले यहाँ हिलिङको प्रोग्राम, हिलिङको सेवा मिनिस्ट्री सुरु गर्नुभयो नि, यो चाहिँ एउटा लडाइँ हो, लडाइँ हो। किन भन्दाखेरि शैतानको कामलाई बिगार्नु, शैतानको जुन योजना, जुन शैतानले गरिरहेको कामहरू चाहिँ बनाउनु, सबै कुरा गर्नु चाहिँ के हो भन्दाखेरि त्यो एउटा लडाइँ हो, एउटा लडाइँ हो। जसरी सङ्कटकालमा युद्ध भयो नि, एक अर्कामा हानाहान भयो नि, पक्ष एक पक्ष विपक्ष हो नि, त्यो लडाइँ जस्तै अहिले चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ लडाको हो, लडाइँ हुँदैछ। त्यो लडाइँ हुँदाखेरि चाहिँ के हुनुपर्छ? प्रार्थना हुनुपर्छ। हाम्रो गोली चाहिँ प्रार्थना हो। यो गोली चाहिँ प्रार्थना भन्ने चाहिँ मैले दर्शनमा थाहा पाएको, दर्शनमा पाएको। एकचोटि यस्तो भयो, मैले सपन दर्शनमा चाहिँ जब देखेँ, दर्शनमा चाहिँ राति चाहिँ मैले यसरी बन्दुक निकालेर दुईजना बाँदर थियो, दुईटा बाँदर थियो, दुईटा बाँदरमा चाहिँ मेरो पाला मसँग बन्दुक थियो, फक्त निकालेर ड्याक्क हानेको एउटा भक्लतै मऱ्यो, अर्को हानेको गोली थिएन, अनि झसङ्ग बिउज्यो। यो के हो भनेर प्रार्थना गरेँ, मलाई थाहा भयो। एउटा शक्तिशाली अगमवक्तालाई मैले सोधेँ, किनभने त्यो चाहिँ तिम्रो युद्ध हो, तिमीले चाहिँ जुन एकजनालाई मार्यो त्यो चाहिँ तिम्रो जुन प्रार्थनाले गर्यो, अर्कोको लागि चाहिँ फेरि फास्टिङ बस भन्नुभयो। अर्कोचोटि फेरि फास्टिङ बसेर प्रार्थना, पछि फेरि त्यही दर्शन देखेँ, फेरि अर्कोलाई मार्यो। जति हामीले प्रार्थना गर्छौँ, फास्टिङ बस्छौँ, त्यो चाहिँ हाम्रो चाहिँ गोली तयार भएको हामी भरेको। आमेन।
आमेन।
हामी युद्ध लड्नको निम्ति चाहिँ तयार हुनुपर्छ। हाम्रो गोलीहरू हतियारहरू चाहिँ हामी तयार गर्नको लागि तयार चाहिँ के हो भन्दा हाम्रो प्रार्थना हो। जसरी आर्मीहरूले पुलिसहरूले लड्दाखेरि चाहिँ सेनाहरू चाहिँ यत्रो गोली गन बोकेर हिँड्छ नि, हाम्रो चाहिँ के छ? बन्दुक, हरेक कुरा बाइबल अनि प्रार्थना। आमेन। सबै कुरा बाइबलमा जे छ त्यही कुरा पालन प्रार्थना गर्ने। प्रार्थना बाइबल रोमीको पुस्तकमा भन्छ 12 अध्यायको 10 र 11 र 12 मा प्रार्थनामा निरन्तर लागेर, प्रार्थनामा हामी जति प्रार्थना गर्छौँ हामी त्यति तयार भएको। तपाईँले कति दिनमा प्रार्थना गर्नुहुन्छ? कति दिन प्रार्थना गर्नुहुन्छ? मैले सुनेको एकजना पास्टर एकदमै उहाँको नाम हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ उहाँको। अनि एकचोटि मैले क्वेसन गरेँ उहाँलाई, तपाईँको शक्तिशाली यो सेवकाई हुनुको खास कसरी हो पास्टर बाबु भनेर सोधेँ। छोरा तिमीले सोधिहाल्यौ, यो मेरो शक्तिशाली सेवकाई हुनुको लागि चाहिँ एउटा मेरो आमा हुनुहुन्छ। आमा चाहिँ एकदमै उमेर अब धेरै ढलेको हुनुहुन्थ्यो, त्यो आमा हुनुहुन्छ। अनि अरू पनि 5-6 जना आमाहरू हुनुहुन्छ, अनि मेरो मण्डलीको अरू व्यक्तिहरू पनि हुनुहुन्छ। तर उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि थोरै नभए दिनको 6 घन्टा प्रार्थना गर्नुहुन्छ। हालेलुया। उहाँहरूले जति उता गोली भर्नुहुन्छ म यति त्यत्तिकै यहाँ आउँछु। हालेलुया। आज तपाईँको पास्टर उता प्रचार गर्नुभएको छ, कति गोली भरिदिनु भएको छ? तपाईँहरूलाई क्वेसन, कति गोली भरिदिनु भएको छ? कति गोली चाहिँ उहाँलाई दिएर पठाउनु भएको छ? जति गोली दिनुहुन्छ उहाँले त्यति हान्नुहुन्छ। हालेलुया।
आमेन।
जति गोली भरिदिनुहुन्छ त्यति जान्छ, त्यति फायर हुन्छ। गोली छैन भने के हुन्छ? केही हुन्छ? भाग्नुपर्छ गोली छैन भने। त्यही भएर तपाईँहरूले चाहिँ गोली भरिदिनुहोस्। तपाईँहरूको प्रार्थना चाहिँ ले चाहिँ गोली भर्छ, तपाईँको प्रार्थना चाहिँ गोली हो। हालेलुया। अनि त्यो पास्टरले मलाई त्यो भन्नुभयो, निकै म आशिषित भएँ। त्यो दिनबाट मैले के गर्न थालेँ भन्दाखेरि पास्टरहरूको लागि म प्रार्थना गर्छु। म हरेक महिना म फास्टिङ बस्छु। यदि यात्रा छैन भने प्रायः म कम्ती नै खान्छु महिनामा, ड्रेसिङमा म प्रायः राति मात्र खान्छु, कम्ती नै खान्छु। त्यसपछि मैले सिकेँ के गर्नुपर्छ, आफ्नो पास्टरहरूको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो पास्टरहरूको लागि प्रार्थना गर्नुपर्छ। अनि म अहिले पास्टरको निम्ति म प्रार्थना गर्छु, आफ्नो पास्टरहरूको निम्ति चाहिँ म गोली भरिदिन्छु। अनि उहाँले जुन जुन ठाउँमा जानुहुन्छ हान्नुहुन्छ। आमेन। अनि हिजो म यहाँ वचन प्रचारमा आउँछु भनेर तयार गर्दै गर्दाखेरि मेरो भाइले अनि मेरो श्रीमतीले मेरो लागि धेरै प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि समय हुँदा घुँडा टेकेर, नहुँदा उहाँहरूको मनमा प्रार्थना गर्नुहोस्। तपाईँ नेपाल देशमा जुन ठाउँमा हुनुहुन्छ, तपाईँले घुँडा टेकेर अहिले नै दिन रात बिताउनुपर्छ भन्ने छैन। तपाईँको समस्यालाई सर्वज्ञानी सर्वशक्ति परमेश्वर चाहिँ बुझ्नु हुनुहुन्छ, उहाँलाई थाहा छ। जुन ठाउँमा सिचुएसन जस्तो हुन्छ त्यसै गरी प्रार्थना गर्न सक्नुहुन्छ। तर मण्डलीको लागि, पास्टरको लागि चाहिँ प्रार्थना गर्नुहोस्, फास्टिङ बस्नुहोस्। जति प्रार्थना गर्नुहुन्छ फास्टिङमा त्यो चाहिँ तपाईँले गोली भरिदिनु भएको। आमेन। अस्ति मकवानपुरमा शक्तिशाली सेवा भयो, उता फायर भयो, शक्ति अचम्मको कामहरू भयो त्यहाँ। त्यो बेला मैले महसुस गर्दै थिएँ त्यो मण्डलीबाट धेरै प्रार्थनाहरू भइरहेको छ। अनि अरूले त्यहाँ नबुझ्ने यो कुरा रहस्यमा नबुझ्ने अचम्म मान्छ, छक्क पर्छ, यसरी कसरी यत्रो काम भएको भन्छ। तर मलाई यो कुरामा मलाई एकदम चाल पाउँछु, बुझेको छु। किन भन्दाखेरि जति मण्डलीले प्रार्थना गर्छ त्यति त्यहाँ चाहिँ गोली पर्खिन्छ। हालेलुया। किनकि मैले बुझिरहेको थिएँ किताब दाजु यहाँ मण्डली परिवारले चाहिँ जेनीले प्रार्थना गर्दैछ भनेर बुझेँ। प्रार्थना जति तपाईँले गर्नुहुन्छ त्यति उता गोली पर्खिन्छ। हालेलुया। त्यसैले तपाईँहरू चाहिँ आफ्नो पास्टरको लागि फास्टिङ बस्नुहोस्। तपाईँले उहाँलाई नभन्नुहोस्, आफ्नो मनबाट रुनुहोस्, बस्नुहोस्। तपाईँ सेपरेट बस्नुहोस्, दिनको 3-4 घन्टा नहोस्, तर सत्यतामा बस्नुहोस् र फास्टिङ बस्नु, प्रार्थना गरिदिनुहोस्। प्रभु गोली भरिनुपर्छ अनि मात्र पर्खिन्छ। हालेलुया। हामीले खालि बन्दुक मात्र लगेर हुँदैन, त्यो भित्र चाहिँ गोली हुनुपर्छ, गोली हुनुपर्छ, टन्न गोली हुनुपर्छ, गोली टन्न भरेर लानुपर्छ। गोली भरिदिने चाहिँ आज मण्डली परिवारमा। हालेलुया। आज तपाईँको मण्डलीमा त्यो शक्तिशाली अगमबानी भएको छ, मेगा मण्डली अर्थात् इन्टरनेसनल मण्डली हुन्छ भनेर जुन अगमबानी 2-3 पटक उठेको छ, त्यो अगमबानी आज त्यतिकै होइन, त्यसको लागि प्रार्थना गर्नुहोस्, त्यसको लागि तपाईँले प्रार्थना गर्नुहोस्, फास्टिङ बस्नुहोस्। त्यो चाहिँ तपाईँको त्यत्तिकै यो कुरा आएको होइन। किन आएको छ भन्दाखेरि किनकि परमेश्वरको भयङ्कर योजना छ, दुई सिप हुन्छ भने अगमबानी भएको छ। त्यो अगमबानी भयो भनेर सुनेर होइन, त्यो अगमबानी पुरा होस् भनेर, पुरा हुन्छ भनेर विश्वास गरेर प्रार्थना गर्नुपर्छ, अनि चाहिँ त्यो पुरा हुन्छ। आमेन। हालेलुया। पुरा हुन्छ। त्यसैले तपाईँले प्रार्थना गर्नुहोस्, शक्तिशाली प्रार्थना गर्नुहोस्। प्रार्थनाको युद्ध यहाँ तपाईँहरू धेरै हुनुहुन्छ, प्रार्थनाको युद्ध धेरैजना हुनुहुन्छ। प्रार्थनाको युद्धभन्दा बढी यहाँ आराधनाको युद्ध म देख्छु प्रायः बढी धेरै। अनि प्रार्थनामा तपाईँले खडा हुनुहोस्। तपाईँलाई सबैभन्दा धेरै बचाउने भनेको नि, सबैभन्दा मण्डली सेभ गर्ने भनेको प्रार्थनाको युद्धले हो। अब हामीले चाहिँ बिर्सिसक्यौँ बाइबलको कुराहरू। बाइबलमा के छ? बाइबलमा चाहिँ पावललाई तयार गर्ने चाहिँ को थिए? बर्नबास। बर्नबास नभएको भए आज पावल हुँदैन थियो, पावल रहँदैन थियो। पावललाई तयार गर्ने चाहिँ बर्नबास थिए। बाइबलमा हेर्छौँ भने पावलले जति प्रचार गरे, शक्तिशाली काम गरे, त्यसको मेन को थियो? बर्नबास। बर्नबासले चाहिँ तयार गरे। आशिष चाहिँ ज्यादा कसले पाइरहेको थियो? बर्नबासले पाइरहेको थियो। हालेलुया। आज यो कुरा हामीले गहिरो रूपमा जाँदैछौँ, बुझ्नुपर्छ। आज हामीले चाहिँ मण्डलीमा बर्नबासको वरदान लिनुपर्छ। प्रचार अगाडि प्रचार गर्नु मात्र ठुलो होइन, जसले चाहिँ प्रार्थना गर्छ नि मण्डलीको लागि, जसले धेरै प्रार्थनामा समय बिताउँछ नि, स्वर्गको आशिष चाहिँ त्यसले ज्यादा पाउँछ। हालेलुया। त्यसले चाहिँ ज्यादा आशिष पाउँछ। त्यसैले चाहिँ आज हामी चाहिँ बर्नबास मण्डलीमा हुनुपर्छ, खडा हुनुपर्छ। र सबैभन्दा धेरै मण्डली सेभ गर्ने चाहिँ प्रार्थनाको युद्धले हो, प्रार्थनाको टिमले हो, प्रार्थनाको टिमले हो। जे कुरा बिग्रिन्छ बनाउने चाहिँ प्रार्थनाको टिमले हो। हालेलुया। अस्ति पास्टर बाबुले मलाई भन्दै हुनुहुन्थ्यो, साह्रो मलाई खुसी लाग्यो, हाम्रो मण्डलीमा चाहिँ सबैभन्दा खतरा चाहिँ आमा दिदीबहिनीहरू प्रार्थनामा छ भनेर। मलाई साह्रो खुसी लाग्यो, किनकि प्रार्थनाको यसको मतलब के हो भन्दाखेरि मण्डली धेरै सेभ भएको चाहिँ आमा दिदीबहिनीको टोलीले रहेछ। किनकि सबैभन्दा मण्डली खतरा सेभ गर्ने, मण्डली खतरा बनाउने चाहिँ प्रार्थनाको टिमले हो, प्रार्थनाको योद्धाले हो। सेभ गर्ने नै प्रार्थनाको योद्धाले चाहिँ सेभ गर्छ। हालेलुया। आज जति तपाईँले प्रार्थना गर्नुहुन्छ त्यति मण्डली मजबुत हुन्छ, किनकि हाम्रो हतियार नै प्रार्थना हो। त्यसैले तपाईँले मण्डलीको लागि प्रार्थना गर्नु, जसको वरदान छ तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको खुल्दै जान्छ, थपिँदै जान्छ। तपाईँले मण्डलीको लागि प्रार्थना गर्नुहोस्, तपाईँले जति प्रार्थना गर्नुहुन्छ त्यति मण्डली चाहिँ मजबुत भएर जान्छ। आज त्यति तपाईँले, मैले पहिला लाग्थ्यो नबुझ्दाखेरि मण्डलीमा म सानो उमेरमा सेवामा प्रभुले ल्याउनु भयो, तर म भित्र त्यो ज्ञान थिएन, त्यो कुरा थिएन, बर्नबासको कुरा थाहा थिएन। अनि मलाई खालि पावल खतरा लाग्थ्यो। तर मैले घुमेर बाइबल पढेर हेर्दाखेरि सबैभन्दा खतरा चाहिँ बर्नबास रहेछ। जो पर्दा पछाडि हुन्छ नि, पर्दा पछाडि उनीहरू चाहिँ प्रार्थनाको योद्धाहरू हो। आमेन। पर्दाको पछाडि जो हुन्छ नि त्यो चाहिँ सबैभन्दा परमेश्वरलाई मनपर्ने हो। किनकि गुप्त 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 भन्नुभएको किन बाइबल यति धेरै परमेश्वरले भन्नुभएको छ? गुप्तको कुरा चाहिँ उहाँलाई किन मनपर्छ? सेम हो, पर्दा पछाडिको योद्धाहरू चाहिँ परमेश्वरलाई मनपर्छ। हालेलुया। आज तपाईँहरू पनि त्यो खडा हुनुहोस्, प्रार्थना गर्नुहोस् मण्डलीको लागि, फास्टिङ बस्नुहोस्, मण्डलीको लागि त्यस्तो प्रार्थना गर्नुहोस्। आज धेरै सफल व्यक्तिको जीवनमा अर्थात् एउटा सेवकहरूको राम्रो अगमवक्ताहरूको पछि हामी फर्केर हेर्छौँ भने पाठ गर्छौँ भने चाहिँ एउटै कुरा छ, के छ भन्दाखेरि सफलताको सबैभन्दा आशिषको पछाडि चाहिँ प्रार्थना छ। आमेन। प्रार्थना छ। जसको जीवनमा, जसको मण्डलीमा धेरै प्रार्थनाको योद्धाहरू छ, त्यो ठाउँमा चाहिँ शक्तिशाली सेवा भएको छ। शिक्षा धेरै भयो भने जुत्छ, धेरै लिडर भयो भने जुत्छ, धेरै अरू कुरा भयो भने समस्या आउँछ, तर धेरै प्रार्थनाको योद्धाहरू भने चाहिँ आशिष आउँछ। हालेलुया, हालेलुया। धेरै प्रार्थनाको युद्धहरू भने आशिष आउँछ, शक्तिशाली काम हुन्छ। किनकि किन शक्तिशाली काम हुन्छ कि जसले प्रार्थना गर्छ त्यसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेटाउँछ। जसले धेरै प्रार्थना गर्छ त्यो मान्छे चाहिँ प्रभु येशू ख्रीष्टसँग हिँड्छ, त्यो मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टको कुरा सुन्छ। आमेन। जसले प्रभु येशू ख्रीष्टको कुरा सुन्छ, जसले प्रभु येशू ख्रीष्टलाई भेटाउँछ, त्यो मान्छेले चाहिँ असल काम गर्छ। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, असल हुनुहुन्छ। हालेलुया। त्यसैले आज यो इम्पोर्टेन्ट छ। तपाईँहरूले प्रार्थना जसले गर्नु सक्नु भएको छैन, फर्काउनुहोस् र प्रार्थना गर्नुहोस् मण्डलीको लागि, आफ्नो पास्टरहरूको लागि प्रार्थना गर्नुहोस्, तपाईँको मण्डलीको त्यो अगमबानीको लागि प्रार्थना गर्नुहोस्, अगमबानीको प्रार्थना गर्नुहोस्, नयाँ लिडर्सहरूको लागि प्रार्थना गर्नुहोस्। तपाईँहरूले जति धेरै प्रार्थना गर्छ त्यति आशिष पाउँछ। आमेन।
आमेन।
पहिला म प्रार्थना गर्न नसक्ने, कहिले प्रार्थना गर्दाखेरि कहिले प्रार्थना गरेँ हुलमुल बोल्ने, अरूले बोल्छ मैले बढी बोल्ने, अनि त्यहाँबाट कहिले आमेन हुन्छ आमेन भएर भुक्लुक्क देऊ जस्तो लाग्ने मलाई, प्रार्थना गर्नै नसक्ने। अनि त्यहाँबाट यो मेरो त वरदानै होइन भन्थे कि, यो मेरो वरदानै होइन, यो मैले त प्रार्थना गर्दिनँ भन्थे कि, मेरो वरदानै होइन। अनि त्यसपछि बाइबलको गहिराइमा बुझ्दै गएपछि हेर्दै गएपछि प्रार्थना नभए त केही पनि नहुने रहेछ, कुनै वरदानै पो नआउने रहेछ। प्रार्थनै छैन भने त कुनै वरदानै नआउने रहेछ, केही वरदान बिना पो हुने रहेछ। अनि त्यही भएर पछि मैले प्रार्थनाको लेभलहरू बढाउँदै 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 गएँ, बढाउँदै गएँ। अनि मेरो भाइ चाहिँ धेरै प्रार्थना गर्ने, तोमल भाइ चाहिँ उसको चाहिँ प्रार्थनाको योद्धा थियो। सानैबाट अब चाहिँ एउटा बुवा तर प्रभुमा परिपक्व भएकोले ऊ राम्रो हुर्केको थियो। ऊ चाहिँ प्रार्थना धेरै गर्ने, म चाहिँ प्रार्थना गर्नु नसक्ने। अनि प्रार्थना गर्ने कहिले आमेन ढङ्ग लाग्ने। अनि त्यही भएर त्यस्तै त्यस्तै म प्रार्थना गर्दैन थिएँ, जहिले पनि विषय राख्ने म चाहिँ अरूले गरे पनि हुन्छ भनेर सापट्टि लिएँ। फेरि त्यो सापट्टि लिएपछि त तिरेन भने त झन् साउ त बढ्दो रहेछ नि त, ब्याज थप्दो रहेछ, बढ्दो रहेछ, पछि तिर्नै नसक्ने रहेछ। म चाहिँ खालि सापट्टि लिएँ क्या, उसले प्रार्थना गरिदिन्छ, विषय राख्ने, सापट्टि लिने, अरूले प्रार्थना गरे पुरा गर्नु पऱ्यो। अनि पछि पो थाहा भयो। अनि एक ठाउँ ऋण काटिसकेपछि ब्याज पैसा लिइसकेपछि त्यो तिरेन भने चाहिँ बढेको बढेको हुँदो रहेछ, त्यो कहिले तिर्छु तिर्नै नसक्दो रहेछ, ऋणमा डुबेपछि बिजोग हुने रहेछ। त्यहाँबाट यो प्रार्थना गर्ने पनि होइन, नहुने रहेछ, अब चाहिँ म आफू पनि गर्नु पर्यो भनेर मैले ऋण तिर्न थालेँ। अहिले प्रत्येक दिन ऋण तिर्छु, सबैको लागि प्रार्थना गर्छु। आमेन। आज तपाईँहरूले धेरैको पास्टरको ऋण खानुभएको छ, तपाईँले तिर्नुपर्छ, सबैले तिर्नुपर्छ। किनभने तपाईँको लागि कमजोर पास्टर बाबुले आँसु बगाउनुहुन्छ, म सुन्छु। मान्छे साँझ म धेरै बाटो सँगसँगै बसेको थिएँ, प्रत्येकको नाम छोड्नुहुन्न। तर छोटो प्रार्थना पनि 2 घन्टा हुँदो रहेछ, छोटो प्रार्थना पनि 2 घन्टा हुँदो रहेछ। सबैको नाम काटी काटी प्रार्थना गर्नुपर्छ। थाहा छैन तपाईँहरूलाई, भित्रभित्र ब्याज धेरै चढिसक्यो, तपाईँले तिर्नलाई गाह्रो पर्छ, ब्याज धेरै परिसक्यो। धेरै ब्याजलाई तिर्नु गाह्रो छ, ब्याजको सियास भयो भने डुबेको डुबे, तिर्नु सक्नुहुन्न। त्यसैले प्रार्थना गर्नुहोस्। सभा त कहिले हो, ब्याज तिर्नु थाल्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। ब्याज तिर्नु थाल्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि सियासमा नपुऱ्याउनुहोस्। सियासमा पुग्यो भने ब्याजको सियासपछि किताब दाजुलाई यो विषय राम्रो थाहा छ, ब्याजको सियास भयो भने के हुन्छ भनेर धेरै कारोबार गर्ने मान्छे तपाईँलाई थाहा छ। अनि के हुन्छ, अनि झन् धेरै परेपछि त घरबारै उठ्छ, अनि केही नहोला है, सबै पास्टर भएको होला, बेग्लै स्वाट्टै खाइदिए जस्तो, सबै पास्टर भएको होला, तपाईँको केही नहोला। त्यही भएर सभा त अब कहिले तिर्नुहुन्छ, ब्याज तिर्नु थाल्नुहोस्, प्रार्थना गर्नुहोस्। आमेन। प्रार्थना गर्नुहोस्। त्यही भएर हामीले प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नु। अनि त्यही भएर मैले बुझेपछि अहिले म आफू प्रार्थना गर्छु। सापट्टि मैले धेरै खाएँ, धेरै दिन खाएँ, धेरै दिन खाएँ, सबैले प्रार्थना गरिदिनु भयो दिनरात। मेरो आमाको त झन् धेरै दिन खाएँ, मेरो आमाले धेरै दिन खाएँ, आमाले धेरै प्रार्थना गरिदिनु भयो, म एक दिन प्रार्थना नगर्ने। अहिले अलिअलि ब्याज तिर्दैछु, अलिअलि ब्याज तिर्दैछु, किस्ता बाई किस्ता प्रार्थना गरिदिँदैछु। तर म छिनाएरै छोड्छु भन्ने चाहिँ मलाई विश्वास छ, मेरो ऋण चुक्ता गराएरै छोड्छु र मलाई धेरैलाई ऋण लाउँछु। आमेन। तपाईँले ऋण लाउनु, ऋण मात्र खाएर हुँदैन, ऋणले थिचेर मर्छ। खाली होला घर जता जति सबै लिलाम भयो भने जीवन के गर्नु, केही रहँदैन। त्यही भएको कारणले तपाईँहरूले ऋण चुक्ता गर्न थाल्नुहोस्। तपाईँहरूले धेरैभन्दा धेरै चाहिँ ऋण चाहिँ पैसाको मात्र सम्झेको छ, सबभन्दा डेन्जर ऋण चाहिँ प्रार्थनाको हो। हालेलुया। प्रार्थनाको ऋण चाहिँ तिर्नुपर्छ। पास्टरको प्रार्थनाको ऋण तिर्नुहोस्। धेरै ऋण त यहाँ हुनुहुन्छ, मैले सुनेको छु, धेरै ऋणमा हुनुहुन्छ। उहाँले राति बस्नु थाल्नु भएपछि यस्तो ए शत्रुहरूको सामुन्ने सुरु गर्नुभएपछि गरेको गरेको प्रत्येकको नाम छोड्नुहुन्न। अनि नयाँ मान्छेहरू उस्तै भर्खर विश्वास ग्रहण गरेको हो भने मण्डली आउनु छोड्ने खालको प्रार्थना हुन्छ। राति प्रत्येकको नाम छोड्दैन, प्रत्येकमा त्यो ऋण परेको छ, प्रत्येकले ऋण तिर्नुहोस्। आमेन। प्रत्येकले ऋण तिर्नुहोस्। तपाईँको ब्याज तिर्नु थाल्नुहोस्। ब्याज कटाएपछि फेरि उहाँले दिनकै लाउनुहुन्छ, के गर्ने? दिनकै लाउनुहुन्छ, के गर्ने? फेरि उहाँले त लाउनु ऋण लाउनु छोड्नु, के गर्ने? अलिक ज्यादा तिर्ने, ज्यादा तिर्ने।
उहाँलाई ज्यादा प्रार्थना गरिदिनु। आमेन। उहाँले तपाईँको लागि 5 मिनट गर्नुहुन्छ, तपाईँले 50 मिनट गरिदिनु। हालेलुया। त्यही भएर ऋण तिर्नुपर्छ तपाईँले। त्यही भएर अब पास्टरको लागि अनि आफ्नो मण्डलीको लागि प्रार्थना गर्नुहोस्। अनि त्यो ऋणबाट तपाईँले छुटकारा हुनुहोस्। यदि त्यो ऋणबाट तपाईँहरूले छुटकारा हुनु भएन भने ऋणमै जानु, तपाईँको माथि केही हुँदैन, खाली हो, खाली हो। लोनमा घर बनाएको के हो के हो, कहिले बेग आएर उडाएर लगिदिन्छ होइन दाजु? कहिले लग्छ लग्छ। किताब दाजुको जस्तो आफ्नो पैसाले घर हुनुपर्छ। आमेन। त्यही भएर चाहिँ तपाईँको लोन लिनको जिउ बनाउनुहोस्, लोन लिनको आफ्नै कुरो स्वतन्त्र बनाउनुहोस्। हालेलुया। मेरो एउटा मेन्टर हुनुहुन्छ इन्डियामा, रेभरेन्ड नथानिएल खाली। उहाँले धेरै प्रार्थना गर्नुहुन्छ। अनि यो उहाँको जीवनी मैले बहिराउन जाँदै गर्दाखेरि सोलुखुम्बु जिल्लाको लागि उहाँले धेरैभन्दा धेरै योगदान दिनुभएको छ। उहाँ हिँडेर 27 दिनमा 21 दिनमा इन्डियाबाट हिँडेर सोलुखुम्बु जिल्लामा आएर सुसमाचार सुनाउनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यत्रो सुसमाचार सुनाउनुहुन्थ्यो। त्यत्रो ठाउँबाट हिँडेर आउन त यत्रो समय त हिँडेर आउन प्रार्थना त झन् कति गर्नुभयो होला भन्ने क्वेसन। अहिले फेरि त्यति बेला हाम्रो निम्ति कति प्रार्थना गर्नुभयो, उहाँको ऋणको म ठुलो भोगी भएँ र म चाल भएँ। अहिले उहाँको लागि म प्रार्थना गर्छु र ऋण तिर्दैछु, ऋण तिर्दैछ। फेरि दिनकै उहाँले प्रार्थना मेरो लागि गर्नुहुन्छ, दिनकै ऋण लाउनुहुन्छ। म फेरि दिनकै तिर्ने कोसिस गर्छु, ऋण चाहिँ तिर्नुपर्छ। प्रार्थना ऋण चाहिँ खतरा हो सबैभन्दा। जब तपाईँको प्रार्थना गरेर ऋण तिर्नु सक्नुहुन्न नि, तपाईँको शरीर केही होइन, सबै पास्टर पावल धोबीलाई भोलि माथि जाँदा त शरीरै भएर के गर्ने, बेच्ने लिलाम गरेर घर त केही होइन तपाईँको भएर। अनि खाली नहुनु, ऋण तिर्नुहोस्, प्रार्थना गरिदिनुहोस् फर्स्ट अफ अल। आमेन। तयार हुनुहुन्छ? आमेन। सबै होइन क्या हो? सुस्मिता होइन क्या हो? ए, सुस्मिताको आवाज सुनेको। त्यही भएर चाहिँ ऋण तिर्नुपर्छ। प्रार्थनाको ऋण चाहिँ सबैभन्दा खतरा तिर्नुपर्छ। हामीले संसारिक कुराको ऋण मात्र सोच्छौँ, सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ आत्मिक ऋण हो। आत्मिक ऋण हामीले जति अरूले हाम्रो निम्ति प्रार्थना गर्छ त्योभन्दा ज्यादा अब म गरेर तिर्छु भन्नुपर्छ। आज नेपाल देशमा किन आशिष छैन? नेपाल देशमा चाहिँ किन आशिष छैन भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, इन्डियाबाट के आउँछ? लोरी आउँछ। यत्रो लोरी चाहिँ यो हल जत्रो आउँछ, यो हल जत्रो। त्यो भित्र के आउँछ? सामान सामान आउँछ। किताब दाजुलाई थाहा छ, सामानै सामान आउँछ। यहाँबाट जाँदा के जान्छ? खाली जान्छ। देश गरिब नभएर के हो? यहाँबाट पनि पठाउनु पर्यो, यहाँबाट पनि पठायो भने म्यानेज हुन्छ। त्यस्तै हो हाम्रो पनि। यताबाट उताबाट मात्र प्रार्थना, यताबाट प्रार्थना छैन, खाली हो। हाम्रो देशमा गरिब भएको खास त्यो हो। हाम्रो देशमा दिक्कै लोरी आउँछ, दिक्कै सामान आउँछ, तर के हुन्छ? त्यो लोरीमा सामान झार्छ, पैसा लान्छ, जान्छ, तर यहाँबाट हालिदिने सामान केही छैन, जाने पैसा जान्छ। त्यही भएर देश सधैँ गरिब। अब हामीले चाहिँ सोच्नुपर्छ देशको लागि प्रार्थना, उताबाट सामान आउँदै यताको पनि जानुपर्छ। हालेलुया। त्यसै गरी हाम्रो जीवनमा पनि इम्पोर्टेन्ट कुरा, अरूले हामीलाई जति प्रार्थना गर्छ हामीले पनि प्रार्थना गरिदिनुपर्छ। अनि पो हाम्रो जीवन आशिष आउँछ। पास्टर मात्र धनी भएर हुन्छ, पास्टर मात्र आशिषित भएर हुन्छ, हामी हुनु पर्यो। हामी हुनुको लागि के गर्नु पर्यो? हामीले प्रार्थना गरिदिनु पर्यो नि त, होइन? त्यो ऊ धनी भयो, यत्रो नाक फुलाएर बसेर मात्र हुन्छ? उसको त घर भयो भनेर नाक दुखेर मात्र हुन्छ? जति नाक फुलायो यो नाक यतिको यति हो, मन मात्र हो ठुलो भयो, नाक यति हो, नाक उतिको उति हो, घर बनाउने बनाइरहन्छ। हामी बनाउनले प्रार्थना गर्नु पर्यो। हालेलुया। प्रार्थना गर्नु। अनि हाम्रो नेपाल देश किन गरिब छ? त्यसै कारण यहाँबाट लोले चाहिँ फुल लाउँछ, जाँडे चाहिँ खाली। त्यसै गरी आज हाम्रो नेपाल देशमा प्रचारक हामी विदेशबाट लिएकोले जति सेवकहरूलाई सहायता उतैबाट आउँदै गरेको गरे, हामी नेपालबाट गरेको छ छैन। त्यही भएर आशिष जति उतै जान्छ सबै, यहाँ रहँदैन। आशिष रहनको लागि हामीले दिनु पर्यो। आमेन। अब चाहिँ हामी सेकेन्ड पुस्तक यो कुरा सोच्नुपर्छ, आशिष जम्मा गर्नुको लागि चाहिँ दिनु पर्यो। के दिनु पर्यो? प्रार्थना दिनु पर्यो। विश्वको लागि प्रार्थना गर्नु पर्यो, देशको लागि प्रार्थना गर्नु पर्यो, पास्टरहरूको लागि प्रार्थना गर्नु पर्यो, लिडर्सहरूको लागि प्रार्थना गर्नु पर्यो, मण्डलीको लागि प्रार्थना गर्नु पर्यो, आमा दिदीबहिनीको लागि प्रार्थना गर्नु पर्यो, प्रार्थना युद्धहरूको लागि अझ ज्यादा प्रार्थना गर्नु पर्यो। अझ धेरै प्रार्थना गर्नु सकोस्, समय लिनु सकोस्। हालेलुया। त्यसपछि चाहिँ हाम्रो जीवनमा आशिष बढ्छ। हामीले चाहिँ आशिष आशिष आशिषको मेन सूत्र बुझेनौँ भने गणित अर्थात् गणित हिसाब किताबमा सरल गर्छौँ भने सूत्र बुझ्यो कहिले एन्सर आउँदैन। त्यही भएर माथि सूत्र बुझ्यौँ भने ठ्याक्क एन्सर आउँछ। हाम्रो जीवनमा त्यही हो, ठ्याक्क सूत्र बुझेन भने आशिष आउँदैन। हामीले चाहिँ प्रार्थना गर्नु पर्यो, सूत्र बुझेर ठ्याक्कै प्रार्थना, अरूको लागि प्रार्थना गर्नु पर्यो, मण्डलीको लागि प्रार्थना गर्नु, विश्वको मण्डलीको लागि प्रार्थना गर्नु पर्यो, विश्वको पास्टरको लागि प्रार्थना गर्नु पर्यो, विशेष आफ्नो पास्टरको लागि प्रार्थना गर्नु। आमेन। आज भरेमा थाहा पाइहाल्छ तपाईँले कति प्रार्थना गर्नुभयो भनेर। अब भरे पास्टर बाबुले भन्नुहुन्छ के के काम भयो त, कति नयाँ काम भयो, नयाँ शक्तिको कति काम भयो, उहाँले भन्नुहुन्छ। जति तपाईँले गोली भरिदिनु भएको छ त्यति उता पर्खिने। अहिले उहाँले उता प्रचार गर्दै हुनुहुन्छ। जति तपाईँले गोली दिनुभएको छ त्यति पर्खिने। तपाईँले गोली जति दिनुभएको छ त्यति पर्खिने, गोली छैन पर्खिँदैन। त्यसैले तपाईँले जति प्रार्थना गर्नुहुन्छ त्यति गोली बढ्छ, भित्र गोली आउँछ। गोली भरिपूर्ण भएपछि के गर्छ? पर्केको पर्के हो, पर्केको पर्के। आमेन। त्यही भएर चाहिँ आफ्नो पास्टरको लागि तपाईँले धेरै प्रार्थना गर्नुहोस्, आफ्नो पास्टरको निम्ति प्रार्थना गर्नुहोस् र मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्। त्यत्तिकै तपाईँको मण्डली चाहिँ 70 वर्ष अघिको 70 वर्ष पुरा भएको मण्डली, मेगा मण्डली तपाईँको पास्टरले बोलाउनु भएको छैन। त्यसमा तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको प्रार्थना छ। हालेलुया। तपाईँहरूको ठुलो हात छ, तपाईँको मण्डली बनाउनु ठुलो प्रार्थना छ। अझ म तपाईँलाई इन्करेज गर्छु, अझ धेरै प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्, धेरै फास्टिङ बस्नुहोस्। अब उहाँले यहाँ मात्र नभएर बाहिरबाट बोलाउनु भएछ। यो ठाउँसम्म जानको निम्ति, यो ठाउँसम्म परमेश्वरको शक्तिशाली महिमा गर्नुको निम्ति चाहिँ मेन हात चाहिँ तपाईँको जति प्रार्थना हुन्छ त्यति पर्खिन्छ। आमेन। अनि एउटा मैले रियल घटना तपाईँहरूको अगाडि म भन्छु अनि वचनलाई शेष गर्छु। एकचोटि इन्डियामा यस्तो एउटा मन्दिर छ, त्यो ठाउँमा चाहिँ एकदमै डेन्जर। त्यो ठाउँमा चाहिँ यस्तो मन्दिर छ अरे जो मान्छे पनि छिर्नै सक्दैन अरे। गोम्बा छ अरे, लामाको ड्रेसमासँग मात्र छिर्नु पाउने, ठाउँमा कसरी छिर्नु भनेर। अनि अर्को देशबाट आएको, अनि के गर्नु, उसले चाहिँ जस्तो लामाले ड्रेस लाए त्यही ड्रेससँग छिरेर केही छिर्नु चेकिङ हुने रे गेटमा। अनि उसको बाबा चाहिँ प्रभुले भन्नुभयो, यो एउटा तेल म दिन्छु तिमीलाई, यो लगेर जाऊ। प्रभु कसरी लाने भन्नुभयो, म त्यो कुरा म लुकाइदिन्छु भन्नुभयो। अनि जब त्यो उसले चाहिँ त्यो सेवकले चाहिँ त्यो एउटा तेल चाहिँ कता लुकाएर लगेर जब भित्र छिरेर, अनि प्रभुले केही पनि भन्नुभएन, यो सबै तेलले चाहिँ यो सबै कुराहरू छुइदेऊ भन्नुभयो। जब उहाँले गएर त्यो तेलले यस्तो यस्तो छुइराखेर प्रार्थना गरेर सट्टै निस्किनु भयो। जब निस्किएर चाहिँ उहाँले छिटो छिटो फ्लाइटमा जाऊ भन्नुभयो। अनि छिटो फ्लाइटमा गएर उसले चाहिँ फ्लाइटमा सट्टै उडेर, फ्लाइटमा उडेर ठ्याक्कै उडिसक्ने बित्तिकै त्यो ठाउँमा चाहिँ यत्रो आगो लागि भयो अरे। आगो लागि, रियल घटना, आगो लागि भएर चाहिँ त्यो सबै त्यो भित्र गोम्बा चाहिँ जल्यो अरे। अनि त्यहाँबाट चाहिँ सबैले सर्च गरेर, सबैले सर्च गरेर, सबैले सर्च गर्दै जाँदाखेरि हेर्दै जाँदा कसले चाहिँ यस्तो गर्यो, को आयो, को छिर्यो भन्दै जाँदाखेरि पत्ता लाग्यो अरे, तर यो देशबाट आएर यसरी चाहिँ यो मान्छे एउटा विश्वासी छिर्यो भनेर। प्रार्थनामा चाहिँ त्यत्रो शक्ति हुन्छ, त्यत्रो शक्ति हुन्छ। अनि त्यसरी उसले एक प्रार्थनाले चाहिँ सबै त्यो मन्दिर तहस नहस भयो। आज हाम्रो जीवनमा विश्वास गरेर प्रार्थना गर्छौँ भने त्यस्तो शक्ति हुन्छ। आज इन्डियन त्यो ठाउँमा मान्छे नभएको र आज हाम्रो नेपाल देशमा मान्छे छैन र बाहिरबाट ल्याएर प्रार्थना गर्ने। आज हामीले फलाउनुपर्छ, त्यो आगो लाग्नुपर्छ। हालेलुया। आज हामीले प्रार्थना गर्नुपर्छ। आज म भन्छु, आज तपाईँहरूलाई तपाईँहरूको प्रार्थनाले तपाईँको पास्टरलाई गोली भर्नुपर्छ। तपाईँहरूकै प्रार्थनाले, अरू ठाउँबाट होइन, किनभने तपाईँहरूको प्रार्थनाले भऱ्यो भने तपाईँहरूलाई यहाँ आशिष आउँछ। हालेलुया। आज उहाँले जुन मैराथनमा प्रचार गर्दै हुनुहुन्छ, शक्तिशाली प्रचार गर्दै हुनुहुन्छ, शक्तिशाली प्रचार आउँदैछ त्यहाँ, त्यो प्रचार हुँदै, त्यो शक्तिशाली काम हुँदै गर्दाखेरि आशिषको बोझ चाहिँ तपाईँहरू गर्नुहुन्छ, किनकि तपाईँहरूको प्रार्थनाले भरेको गोली हो। आमेन। आज त्यसैले तपाईँहरूले पनि भर्नुहोस्, प्रार्थना गरेर भर्नुहोस्, त्यो आशिषको बोझ भर्नुहोस्। जसले